मैले भनिराखेँ यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। अब आन्दोलन कसरी जाने भन्ने जुन कुरो अब यहाँ सबै आतिसक्नु भएको छ। अर्को फोरममा भनौँ हाम्रो अभिष्ट सिद्धि हुनेछ। अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य थापना हुन्छ भनेको छ। पूर्व सेना अध्यक्षको अन्तर्वार्ता आएको छ, छ्यापछ्याप्दै आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ। सबै नेपाली मिलेर नेपाल राष्ट्रको एकीकरणमा लागेको छ। गोर्खालीले घोडा हानेर मात्रै नेपाल जितेको होइन। म अब आन्दोलन कसरी जाने, के हुन्छ कसो हुन्छ त्यो म भन्दिनँ, त्यो कुनै बेला भनौँला। लडाइँ गरेर पो पछि दियो त। भारतमा मुसलमानले राज्य गरे, मुसलमान बादशाहको टाउको खोपे। अङ्ग्रेजले शासन गर्यो, अङ्ग्रेजको बादशाहको टाउको खोपे। अहिले भारत स्वतन्त्र भयो, महात्मा गान्धीको टाउको खोपेको त्यो मुद्रा हो। नेपालमा हिन्दू अधिराज्य हट्यो, राजतन्त्र हट्यो, कसले हटायो त? माघ 27 गतेको इन्डिया टिभीको रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता हेर्नुहोस्। अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर, हिन्दू राजालाई हटाएर हामीले गल्ती गऱ्यौँ भने भारतका कतिपय ठाउँमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने यस्ता मठ मन्दिरहरू छन्। 25 वर्ष भयो भारतको पूजा रोकिएको, भारत पछुताएको छ। अहिले भारतीय मिडिया हेर्नुहोस्, अङ्ग्रेजहरू किन सफल भए, हामी किन विफल भयौँ? अङ्ग्रेजहरूको एउटा गुण छ, to the point within the time, तर हामीमा to the point within the टाइमको गुण छैन। त्यस कारणले म अब आन्दोलन कसरी जाने, के हुन्छ कसो हुन्छ त्यो म भन्दिनँ, त्यो कुनै बेला भनौँला। र आज पृथ्वी पथ भनेको के हो त, त्यसको सारांशमा म त्यो कुरा भन्दछु। र पृथ्वीनारायण शाहको विचार, अहिले हामी अलेक्जेन्डर the great भन्छौँ बडा स्वाभिमानका साथ, तर नेपाल राष्ट्रको निर्माता अभियन्ता श्री 5 पृथ्वीनारायण शाहलाई श्री 5 बडा महाराजा अधिराज भन्न हिचकिचाउँछौँ, त्यो कुरा होइन। र श्री 5 पृथ्वीनारायण शाह आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट सवारी भएपछि आफ्ना भाइ भारदार थर घर दुनियाँको सामान्यमा आफ्नो जीवनका घत लाग्दा कुराहरू आज्ञा भएको छ। त्यहाँ को को भारदार थिए कसैको नाम छैन, तर आफ्ना दादा सुरत सिंह राणा भन्छ। पृथ्वीनारायण शाहको दादा पृथ्वीनारायण शाहलाई हुर्काएको सुरत सिंह राणा मगरले रहेछ। त्यो कुरा मगरले बुझ्नुपर्छ, अरूले पनि बुझ्नुपर्छ। त्यही कुरालाई आज त्यसमा त उपदेश भनेको छैन, भनेका कुरा भनेको छ। तर त्यो कुरालाई अहिले हामीले श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि भन्छौँ, दिव्य उपदेश पनि भन्छौँ। त्यो वास्तवमा त्यो कुरा नभइकन उपदेश हो, उपदेश मात्रै नभइकन दिव्य उपदेश हो। र नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपाल शासन व्यवस्थाको लागि एउटा निर्देशिक सिद्धान्तको काम गर्छ। त्यस्तै आज हामी मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, गान्धीवाद भन्छौँ। पृथ्वी पथ भनेको पृथ्वीवाद हो, त्यो नेपालको आफ्नो रैथाने अर्ग्यानिक विचार हो यो। अहिले हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, जनताको शासन भन्छौँ, सार्वभौम सत्ता जनतामा छ भन्छौँ, जनताको हक अधिकारको कुरा छ पृथ्वी पथमा। जस्तो बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, तम्रा सन्तानलाई भन्छन् र तम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन्। राज्यलाई थाम्ने दायित्व राजाको हो, तर राजालाई नीति निर्देशन दिने, सल्लाह दिने, सचेत गराउने काम नागरिकको। त्यस कारणले त्यो राष्ट्र संस्थालाई बलियो बनाउने काम नागरिकको। आज हामी त्यो काम गर्दैछौँ। जस्तो अब अहिले व्याकुल माइला ओम्बुले राईले गणतन्त्र नेपालको राष्ट्रिय गान रचना गर्नुभयो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। त्यो त पृथ्वीनारायण शाहले जे भनेको थियो त्यही कुरो रहेछ नि त। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। मेरो राज्य हो भनेको छ र गोर्खा राज्य हो भनेको छ र सबैको फुलबारी हो भनेको छ। त्यस्तो उदार हृदय। आफ्ना कुला धर्म नछोड्नु भनेको छ, आफ्ना कुला धर्म नछोड्नु। अहिले हामीले आफ्नो कुला धर्म छोडेको हुनाले हामीले दुःख पायौँ। त्यतिखेर जङ्गी शासन चल्थ्यो, सिपाही र रैतीलाई हात हात गरिराख्नु भनेको, हात हात गरिराख्नु भनेको एउटा हातमा चाहिँ सिपाही सेना, एउटा हातमा रैती भनेको जनता, ब्यालेन्समा राख भनेको छ। राजाले विवेक राखिदिए अनि तिखारिएको चाहिँ सिपाही फेला पर्छ भनेको छ।
राजाको सम्पत्ति भनेको विवेक हो। त्यस्ता कुराहरू चाहिँ छन्। जनमत सङ्ग्रहको कुरा आयो। राजा भनेपछि त आफ्नो मनमा जे लाग्यो त्यो कुरा गर्न परिन्थ्यो नि त, त्यो होइन। जनमत सङ्ग्रहको कुरा आएको छ। श्रीपाँच पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती, बखेती पनि कोही क्षेत्री हो भन्छन्, कोही मगर हो भन्छन्, अहिलेसम्म त्यस्तै निश्चित भएको छैन। तर श्रीपाँच पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती लमजुङसँग सन्धि गर्न जान पर्यो। आफू पूर्वतिर बढ्दाखेरि पश्चिमबाट लमजुङले आक्रमण गर्यो भने त बर्बाद हुन्छ। सन्धि गर्न जाँदाखेरि श्रीपाँच पृथ्वीनारायण शाहले बोल्नुभन्दा पहिले कालु पाँडेले बोले, घाको कुरो घा मिल्यो। श्रीपाँच पृथ्वीनारायण शाह बोल्नै परेन। ओहो, मेरो मनमा मेरो पेटमा जुन कुराले घा बाँधौला भनेको थियो त्यो कुरा त कालु पाँडेले बोल्यो। मलाई त रिझायो यसले। अब दुनियाँ जोसँग चाहिँ नि राजी छन् उनलाई कजाइदिनुपर्छ भनेपछि दुनियाँले कालु पाँडेले कजाइदिए हुँदो भन्यो। गोर्खाको जनताले त भने, तर बाइसी चौबिसीले के भन्छन्? बाइसी चौबिसीसँग बुझ्दाखेरि पनि कालु पाँडेलाई कजाइदियो भने राम्रो सन्धि होला भन्यो। त्यो जनमत सङ्ग्रह हो। अहिलेको पश्चिमेलीले सिकाएको थियो र पृथ्वीनारायण शाहलाई, त्यो होइन। त्यस कारणले जनतालाई सुम्पिएको छ दायित्व, जनमतको आधारमा राज्य शासन चल्ने। त्यहाँ के जातीय कुराहरू छन्, तर जातीय कुरा अहिले मिल्दैन, त्यो गर्न हुँदैन, स्वतन्त्र हो। अहिले जातीय कुरा गर्न मिल्दैन। एक दुईवटा जातीय कुरा बाहेक अरू सबै कुरा नेपाल राज्यको निर्देशिक सिद्धान्तको रूपमा रहन्छ। चीनमा माओ सेतुङले त्यो अफिमले ढल्न लागेको चाहिँ चीनलाई सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्रबाट माथि उठाएको। अब त्यो सांस्कृतिक क्रान्ति के हो, नौलो जनवादी अर्थतन्त्र के हो, म अहिले व्याख्या गर्दिनँ, कुनै बेलामा गरौँला। तर माओ सेतुङभन्दा 250 वर्ष अगाडि सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्र पृथ्वीनारायण शाहले ल्याएका थिए। त्यो पृथ्वीनारायण शाहको आर्थिक नीतिलाई नै माओ सेतुङले नौलो जनवादी अर्थतन्त्र भने। त्यस कारणले माओ सेतुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह। गान्धीले भारत छोड आन्दोलन छेडे अङ्ग्रेजलाई, तर 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले यहाँका अङ्ग्रेज पादरी र अङ्ग्रेजले इसाई बनाएका नेपालीहरूले खेदेका थिए। त्यस कारणले माओ सेतुङको प्रेरणाको स्रोत पनि श्रीपाँच पृथ्वीनारायण शाह, गान्धीको प्रेरणाको स्रोत पनि श्रीपाँच पृथ्वीनारायण शाह। श्रीपाँच पृथ्वीनारायण शाहले त्यो अङ्ग्रेज पादरीलाई खेद्ने थिएन। किन खेदे त? यी सात समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस गर्ने पो रहेछन् भनेर खेदेको, राजनीति गर्यो भनेर खेदेको। यहाँ आएर चाहिँ धर्म कर्म मात्रै गरिरहेको भए खेद्ने थिएन। त्यो कुरो हामीले बुझ्नुपर्छ। र स्थानीय संस्कृतिलाई प्रश्रय दिएको छ। अहिले हामी अमेरिकामा जुन फेसन आयो, फ्रान्समा जुन फेसन आयो, 5 मिनटमा नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र नौला किराँत देखाएका थियौँ भनेको छ, जितेका थियौँ भनेको छ। पृथ्वीपथ भनेको साधारण जीवन बिताउने, त्यो गरिब गोर्खा किन सफल भयो? त्यतिखेर काठमाडौँका मल्ल राजाहरू सन्धि गर्नु पर्यो भने एक आपसमा पचासौँ हजार रुपियाँ लेनदेन गर्ने, त्यसको व्यवहार तामा पत्र होइन सुनको पत्रमा लेखेर मूल चोकको दलानमा टाङ्ने। तर गोर्खामा पृथ्वीनारायण शाह खर्चन पर्छ, काशी जानुपर्छ भन्ने उखान कहाँबाट आयो? पृथ्वीनारायण शाहको पालाबाट आयो। मकवानपुरमा ससुरालीमा बेइज्जत भयो। काठमाडौँ भक्तपुर पाटन पनि हेरे, यहाँको राजा हुन पाए त हुँदो भन्यो, दरबारमा खर्च छैन, हतियार लिन काशी जान पर्ने। कुनै भाइ भारदारले भन्न नसकेको कुरो, पण्डितहरूले गुरुपुरोहितले भन्न नसकेको कुरो, राजाको पनि आफ्नै मनमा नउब्जेको कुरो, एउटा भिसानगर चाहिँ एउटा दमाईको अर्तीले 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ उठाएर अनि बनारस गइकन हतियार किनेर ल्याएको, त्यस्तो किसिमको हो। त्यस कारणले अभियन्ता श्री 5 पृथ्वीनारायण शाह, सबै नेपाली मिलेर नेपाल राष्ट्रको एकीकरणमा लागेको छ। यो गोर्खालीले घोडा हानेर मात्रै नेपाल जितेको होइन। ज्ञानकर बाँडा मनोकामनामा पश्चिमतिरको कटक रोक्नु भनेको छ। सैनिक कमान्डर भएर कटक रोकेको हुमफाट गरेर तन्त्र साधना गरेको, मन्त्र स्तम्भन विधि, त्यस्तो विधिले ज्ञानकर बाणाले मन्त्र साधना गरेको छ। पृथ्वीनारायण शाहले ज्ञानकर बाणालाई लेखेको 3-4वटा चिठी फेला परेको छ। त्यो किस्सा कहानी वंशावलीको कुरा होइन। त्यसकारण अब अघि नै रणजित मल्लको कुरा आयो। रणजित मल्ल नरुपाल शाहका मित, अनि सानोमा मितबा कहाँ आए, खेल्दै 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 जाँदाखेरि भक्तपुरको कुमारी चोकमा त्यो एकान्त कुमारी भन्ने छ, तपाईँले बुझ्नुहोस्। बडा दसैँमा टिकाको दिनमा एकान्त कुमारीको दर्शन गर्न जान्छ। एकान्त कुमारीले कमलको फुल लिएको हुन्छ, त्यो कमलको फुल लिँदालाई अन्थाप हुन्छ त्यहाँ। कुमारीले जसलाई चाहिँ नि कमलको फुल, कुमारीको हातको कमलको फुल जसले लिन खोज्यो त्यो भाग्यमानी। अनि पृथ्वीनारायण शाह खेल्दै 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 एकान्त कुमारी कहाँ जाँदा एकान्त कुमारीले त्यो कमलको फुल पृथ्वीनारायण शाहलाई दिएको, लडाइँ गरेर पो पछि दियो त, राज्य त उहिले दिइसक्यो, बालक छँदै। त्यस्तो किसिमको हाम्रो श्रुति परम्परा छ। त्यस कारणले धर्मले राज्य अर्जेको, किन भन्दाखेरि चन्द्रागिरीको डाँडाबाट श्रीपाद पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ भक्तपुर पाटन हेर्दाखेरि दुईटा ज्योतिषी भानु आर्याल कुलानन्द ढकाल सँगै थिए। महाराजको मनोकांक्षा सिद्ध हुन्छ भने साँच्चै मेरो मनोकामना पुग्छ त? हजुरले गो ब्राह्मण अतिथि भनेको अतिथि फकिरको बहुतै मर्यादा गरी बक्सेको छ, हामीमा पनि सरस्वतीको वास छ, यो मनोकामना सिद्ध हुन्छ। अनि राजाको चाहिँ जुन मनोकांक्षालाई दुईटा ज्योतिषी ब्राह्मणहरूले उद्दीप्त बनाइदिए। त्यसलाई चाहिँ फादर स्टेलरले the house of the rise of Gorkha भन्ने एउटा किताब छ, the dream of unification भन्छ एउटा पादरीले, एकीकरणको सपना भनेको छ। त्यस कारण पृथ्वी पथ भनेको आफ्नो रैथाने पथ हो, आफ्नो रैथाने विचार हो। त्यसपछि अब एउटा अन्तिम एउटा कुरा भन्छु। पृथ्वीनारायण शाहको मुद्रा मलाई एकजना साधकले के भनेको थियो भने, पटक पटक भने मलाई पृथ्वीनारायण शाहको चाहिँ नि सिक्का देऊ, कामरूप कामाख्यामा गएर साधना गर्छु, संसार मैले खान सक्छु भन्छ। हो बा होइन बा, कहाँ पाउने त्यो सिक्का? त्यो पोखरा लामा चौतारा, ए पोखरा लामा चौरको आचार्य रहेछ ब्राह्मण, कामरूप कामाख्यातिर साधना गरी बस्दो रहेछ, पटक पटक त्यसो भन्छ। र श्रीपाद पृथ्वीनारायण शाहको मुद्रामा के लेख्छ भन्दाखेरि एकातिर त्रिशूल हुन्छ, शङ्खचक्र गदा पद्म हुन्छ, एकातिरको पाटोमा चाहिँ श्री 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 गोरखनाथ, अनि एउटामा चाहिँ ऊर्ध्व खड्ग आभरण सहितको श्री श्री भवानी। हामी यहाँ खोपी खेल्छौँ, महत्त्व राख्दैनौँ, तर भारतमा, मैले भारतको निन्दा गरेको होइन, भारतमा मुसलमानले राज्य गरे, मुसलमान बादशाहको टाउको खोपे, अङ्ग्रेजले शासन गर्यो, अङ्ग्रेजको बादशाहको टाउको खोपे, अहिले भारत स्वतन्त्र भयो, महात्मा गान्धीको टाउको खोपेको त्यो मुद्रा हो। तर तन्त्र साधनामा त्यसको सदुपयोग हुँदैन। भारतका कतिपय तान्त्रिक साधकहरूले श्रीपाद पृथ्वीनारायण शाहको मुद्रा पछि आएर चाहिँ हाल महाराजधिराज सरकारको श्रीपाद ज्ञानेन्द्रको मुद्रालाई पूजा कोठामा राखेर यन्त्रको रूपमा चाहिँ साधना गर्छ। र नेपालमा हिन्दू अधिराज्य हट्यो, राजतन्त्र हट्यो, कसले हटायो त? माघ 27 गतेको इन्डिया टिभीको रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता हेर्नुहोस्। अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर, हिन्दू राजालाई हटाएर हामीले गल्ती गऱ्यौँ भनेको छ। भारतका कतिपय ठाउँमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने यस्ता मठ मन्दिरहरू छन्। अहिले 25 वर्ष भयो भारतको पूजा रोकिएको, भारत पछुताएको छ अहिले, भारत पछुताएको छ। अहिले भारतीय मिडिया हेर्नुहोस्, 99% मिडियाले अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य थापना हुन्छ भनेको छ। पूर्व सेना अध्यक्षको अन्तर्वार्ता आएको छ, छ्यापछ्याप्ती आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ। र हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्नु पर्यो भने उसको जन्म महिना कहिले छ त्यही महिनामा मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन, जेठको 15 गते गणतन्त्रको घोषणा भयो। गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 गते होइन। अब यसको अन्त्य कहिले हुन्छ? त्यही जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आतिसक्नु भएको छ। अर्को फोरममा भनौँ होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्न पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। ल हाम्रो अभिष्ट सिद्धि हुनेछ। ल सबैको जय कल्याण।
निकै अगाडिदेखि सङ्घर्ष गऱ्यौँ, हामीले सडक सङ्घर्ष गऱ्यौँ, हामीले एमसिसीको विरुद्धमा धेरै लगभग 1-1.5 वर्ष लामो आन्दोलन गऱ्यौँ, एसपिपीको विरोध गऱ्यौँ। धेरै अगाडिदेखि नै हाम्रो सहकार्य छ। आज आएर भाइ र मलाई नै अलिकति खुसी लागेछ, किनभने हामी पृथ्वी पथमा अब जानलाई चाहिँ अब देशलाई सम्पूर्ण देशवासीलाई लान हामी आफै पनि पृथ्वी पथमा लाग्नुपर्छ भनेर हामीले चाहे सोचे अनुसारको अब चाहिँ बल्ल सुरु हुँदैछ भनेर हामी अत्याधिक खुसी छौँ। पृथ्वी पथमा हामीले हाम्रो राष्ट्रलाई डोराउँछौँ। पृथ्वी पथ हुँदै महेन्द्र पथ हुँदै ज्ञानेन्द्र पथमा पुर्याएर चाहिँ राष्ट्रलाई पहिला जस्तो पुनर्निर्माण गर्छौँ, पुनः एकीकरण गर्छौँ, देशका भ्रष्टाचारीलाई तह लाउँछौँ, देशद्रोहीलाई ठिक पार्छौँ, भ्रष्टाचार निर्मूल पार्छौँ, महँगाईलाई हामीले नियन्त्रण गर्छौँ, यो देशमा भएको विदेशीको हस्तक्षेप हामी हटाउँछौँ भनेर लागि परेका हौँ। हामी युवा हौँ, हाम्रो युवाको जोस जाँगरलाई सही हिसाबले सही दिशानिर्देश गर्नलाई आदरणीय हाम्रो जगमान डाक्टर जगमान गुरुङ लगायतका हाम्रा विशेष आदरणीय विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको मार्गनिर्देशमा मात्रै हामी अघि बढ्न सक्छौँ। उहाँहरूले हामीलाई मार्गनिर्देश गरिरहनु भएछ। हामीले अब सम्पूर्ण युवा, देशभरिका युवाले चाहिँ यो देशलाई बचाउनको लागि, यो भूमिलाई बचाउनको लागि, विदेशी हस्तक्षेपबाट, विदेशी एजेन्टहरूबाट देशलाई बचाउनको लागि चाहिँ एकमात्र नेपालका राष्ट्रवादी श्री 5 महाराज धीराज सरकारसँग सहकार्य गर्नुपर्छ। सबैजना युवाहरूले राजालाई अगाडि बढाएर चाहिँ हामी राजाको पछि लागेर यो देशलाई एउटा निकास दिनुपर्छ भन्ने हामीलाई लागेको छ। जसमा हाम्रा यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि विशेष भूमिका र मार्गनिर्देश हुनेछ हामीलाई भन्नेमा हामी ढुक्क भएका छौँ। बल्ल पृथ्वी पथ भनेर प्रायःजसो अहिले काठमाडौँ केन्द्रमा मात्रै होइन, विभिन्न जिल्लामा चाहिँ पृथ्वी पथको स्वागत हुँदैछ, र्याली निस्किँदैछ जिल्ला जिल्लाबाट। देशलाई अब पृथ्वी पथमै डोराउनुपर्छ भनेर चाहिँ प्रत्येक जिल्लाबाट स्वागत सम्मान पनि भइरहेछ। यसको मतलब यो दलतन्त्रबाट, यो बहुदलबाट, यी नेताबाट, यी पार्टीबाट चाहिँ सम्पूर्ण नेपालीहरू वाक्क दिक्क भएर अब देशलाई चाहिँ हाम्रो मौलिक प्रणाली, यो माटो सुहाउँदो प्रणाली पृथ्वी पथ हुँदै, महेन्द्र पथ हुँदै ज्ञानेन्द्र पथमा डोर्याउँ है भनेर चाहिँ सम्पूर्ण जिल्लाबाट आवाज उठ्दैछ। त्यसमा मुख्य भूमिका हामी युवाको हुनेछ, युवा जोस जाँगरको हुनेछ। हामी युवा यहाँ अहिले लगभग हाम्रो आन्दोलनको नेतृत्व डाक्टर साहबले लिनुभएको छ। उहाँलाई हाम्रो अस्ति युवा प्रतिबद्धता सभामा पनि हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। आज तपाईँको नागरिक विद्रोह कार्यक्रममा पनि हामीले उहाँलाई साथ दिने प्रतिबद्धता फेरि गर्दछौँ। पृथ्वी पथमा जानको लागि हामी उत्साहित छौँ। पृथ्वी पथ हुँदै यो देशलाई निकास दिन चाहन्छौँ र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू उहाँहरूले पनि अहिलेसम्म देश यो अवस्थामा पुग्दाखेरि पनि यसो बोल्न सिवाय चाहिँ खासै केही गर्नुभएको जस्तो हामी युवालाई लागेको छैन। हामी युवाले साँच्चै भन्ने हो भने अहिले कसको नेतृत्वमा जाने भनेर पनि हामीलाई चाहिँ यो व्यक्ति चाहिँ सही हो, उहाँको पछि लाग्दा चाहिँ निकास पाइन्छ भन्ने खालको हामीले भेट्न सकेका थिएनौँ योभन्दा अगाडिसम्म। एउटा डाक्टर साहबलाई हामीले विश्वास गर्ने वातावरण भएको छ, उहाँलाई हामीले विश्वास गरेका छौँ। अरू कसैले पनि एउटा देशमा यो देश केन्द्रित भएर नेतृत्व लिएर युवालाई समेटेर युवालाई इज्जत सम्मान गरेर उनीहरूको योग्यतालाई मूल्याङ्कन गर्न सक्नुभएको छैन। युवालाई खेलौना जस्तो गरेर परिचालन गरिएको छ। अब युवाले कसैको नेतृत्वलाई स्वीकार्नेवाला छैनौँ। हाम्रो कार्यक्रम सञ्चालक भाइ र मैले पनि राप्रपालाई साथ दिउँ, दुर्गा प्रसाईलाई साथ दिउँ, पछि स्वतन्त्र भनिने कतिलाई साथ दिउँ, अभियन्तालाई साथ दिउँ, तर सबैले दुरुपयोग गर्नुभयो, सबैले आफ्नो स्वार्थ सिद्धि मात्रै गर्नुभयो। त्यही भएर अब हामी अहिलेको अवस्थामा डाक्टर साहबको नेतृत्व स्वीकारेर अघि बढ्छौँ। यति भन्दै सारा देशमा धेर बोलेर बिग्रेको देश हो, धेर बोल्नु हुँदैन, काम गर्नुपर्छ। त्यसैले पृथ्वी पथमा सबै जानुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय दिजु सोना गेलालज्यू, उहाँ झापादेखि यस कार्यक्रमको निमन्त्रणामा आउनुभएको थियो। र देश बेचौँ भन्दाखेरि को तयार हुन्छ? भ्रष्ट दलालहरू होइन। देश बेचौँ भन्दाखेरि हुँदैन।
खोजनीति खबरको विशेष संवादमा यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल सर, स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
ठ्याक्कै टपिकमा आएँ, गफ गर्ने कुरा हो। अब दुर्गा प्रसाईलाई अघिल्लो पटक पक्राउ पर्नुभन्दा अगाडि हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ र तपाईँले भन्नुभएको थियो दुर्गा प्रसाईलाई पक्राउ गरेर ल्याउन अरू अपराधीहरूलाई जस्तो सहज छैन, निकै गाह्रो छ भन्नुभएको थियो। तर दुर्गा प्रसाईलाई पक्राउ गरेर ल्यायौँ भनेर नेपाल प्रहरीले भनिरहेको छ र उनका परिवार पक्षले आत्मसमर्पण गरेको भनिरहेको छ।
हो,
अब यो कुरा बाजिएको छ। अब सुपर्दगी सन्धिको कारणले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई नेपाल प्रहरी उहाँ गएर सोझै ल्याउन पनि गाह्रो त्यो अवस्था थियो। तर दुर्गा प्रसाईले भनेका छन् एयरपोर्टको गेटबाटै पनि म आत्मसमर्पण गरेको हो, तस्करसँगको लडाइँ हो यो, होइन, उनीहरूले पक्रेर ल्याएका होइन नि भनेको अवस्था छ। अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ डिआई साहब?
मैले सबभन्दा पहिला त के बुझ्यो भनेपछि दुर्गा प्रसाई आत्मसमर्पण गरेका होइनन्, भारतीय प्रहरीले समातेर नेपाल प्रहरीलाई जिम्मा लगाएको हो होइन। एउटा कुरा प्रश्न बुझौँ हामीहरूले। र जुन तपाईँले भन्नुभयो नि बिचमा केही अप्ठ्यारो अवस्था आएको थियो भन्ने पनि मैले थाहा पाएँ कि होइन, कहीँ बुझाउने होइन कि, किनकि यहाँ तपाईँले हेर्नुभयो होला दुर्गा प्रसाईजीले समात्न साथ उहाँको टोलीले थाहा भयो, उनीहरूले त विज्ञप्ति जारी गरिहाले पक्राउ पऱ्यो भनेर, या मिडियाले पनि छाप्यो र प्रहरीले डिफेन्ड पनि गरेको अवस्था छ नि त, पक्राउ गरेको होइन भनेर। किनकि आफ्नो हातमा नआएसम्म प्रहरीले त पक्राउ गरेको भन्न सक्दैन नि त। बिचमा अलिकति असहज अवस्था पनि आएको थियो, तर पुलिस टु पुलिस कोअपरेसन भएर र फेरि पुलिस टु पुलिस कोअपरेसनमा के छ भनेपछि योभन्दा ठुल्ठुला मुद्दाहरू पनि डिल भएको छन् कि, त्यसले गर्दा भोलिको दिन फेरि अवस्था नबिग्रियोस्, बिचमा समस्या आएको थियो नदिने कि भन्ने जस्तो पनि कुरा आएपछि पछि त्यो सल्टिएर गयो होइन। तर दुर्गा प्रसाई फेरि जब नेपाल ल्याइए, नेपाल ल्याएर जब झापामा आए, त्यो पछि जब पुलिसलाई ह्यान्डओभर गरेपछि जब कन्फर्म भएपछिको अवस्था मात्रै हो नि पुलिसले उहाँले पक्राउ गरेको भनेको अवस्था त्यो हो जस्तो लाग्छ मलाई। एउटा कुरा त्यो भयो। र एक्स्ट्राडिसनको एउटा समस्या के छ भनेपछि नेपालको यदि कुनै, किनकि नेपालको एक्स्ट्राडिसनको सन्धि भएको भारतसँग मात्रै हो, त्यो पनि 1953 को हो होइन। तर त्यो पछि पनि त्यसलाई के भन्छ, त्यसलाई संशोधन गर्ने प्रयास बिचबिचमा भएका हुन् र विभिन्न स्वार्थले गर्दा भएको छैनन्। र त्यसमा चाहिँ मुख्य स्वार्थ भनेको तेस्रो देशको नागरिक भन्ने आएपछि त्यसमा नेपालको रिजर्भेसन भएकोले भएको हो होइन। तर हामीले एउटा कुरा के बुझ्यौँ भनेपछि जुन यो एक्स्ट्राडिसनको जुन प्रोसेस छ नि, त्यो प्रोसेस भने फेरि अदालत भएर आउँछ कि त्यो प्रोसेस, त्यसमा समय पनि लाग्न सक्छ, एउटा कुरा त्यो। र अर्को के हुन्छ भने तपाईँले चाहेको व्यक्ति भोलि दिन अदालतबाटको जुन प्रोसेस छ त्यसबाट नआउनु पनि सक्ने अवस्था आउँछ कि। अब नेपालमा र इन्डियामा एउटा समस्या के छ, नेपालमा अपराध गर्ने भारतमा जहाँ भाग्ने, भारतमा अपराध गर्ने नेपालमा आउने होइन। र हाम्रो दुईटै देशमा के छ भनेपछि फेरि जनताबाट र सरकारबाट प्रहरीमा एकदम बढी दबाव आउँछ कि। त्यो दबाव आएकोले के छ भनेपछि नेपाल र भारतका प्रहरीहरूले जुन पुलिस टु पुलिस कोअपरेसन छ नि, यताको अपराधीले उता बुझाउने, उताको अपराधीलाई यता लिएर आउने, त्यो वर्षौँदेखि भइरहेको अवस्था हो होइन। त्यसले गर्दा के छ भने चाहिँ यसलाई म अन्यथा रूपमा पनि लिँदैन होइन, लिँदैन। र दुर्गाजीमा पनि भएको त्यही हो। र हामीले के बुझ्नुपर्छ, नेपाल प्रहरीले पक्राउ गरेको होइन। भोलि दिन एक्सट्राडिसन भए तापनि नेपालको पुलिसले भारत गएर पक्राउ गर्दैन कि, हामीले त्यो कुरा चाहिँ प्रश्न रूपमा बुझ्नुपर्छ
जस्तो अब दुर्गा प्रसाईलाई पक्राउ गरिसके पछाडि अहिले जनताको चौतर्फी रूपमा चाहिँ एउटा माग उठिरहेको छ, न्यायिक छानबिन समिति बनाऊ सरकार भनिरहेका छन्।
हो।
जुन तिनकुनेको जुन काण्ड भयो, जुन हिंसात्मक द्वन्द्व भयो, त्यो पछाडि चाहिँ आज सामाजिक सञ्जालमा हेऱ्यो भने, चिया पसलमा गयो भने या नेपाली जनताहरूको आवाज सुन्यो भने चाहिँ न्यायिक छानबिन समिति बनाउन सरकारले जरुरी छ भन्ने चौतर्फी माग उठिरहेको छ, माग अगाडि सरिरहेको छ। तर गृह मन्त्रालय या गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्दैन, छानबिन समिति जरुरतै छैन भन्नुको तात्पर्य चाहिँ के हुन सक्छ?
फेरि अब उहाँले लागेन छानबिन समिति बनाउने, किन लागेन मलाई थाहा छैन होइन। तर मैले पहिलादेखि भन्दै आएको के हो भने स्पेकुलेसन एकदम बढी छ कि बजारमा। स्पेकुलेसन तपाईँले हेर्नु भने हरेक घटनालाई चारजना तपाईँले भेट्यो भने हरेक घटनालाई चार थरीको, यदि छजना भेट्यो भने तपाईँको छ थरीको आफ्नो आफ्नो कुरा राख्ने चलन आएको छ। त्यसले गर्दा के हुन्छ, स्पेकुलेसन बढी भयो भने यसले राम्रो चाहिँ गर्दैन, सरकारप्रति अविश्वास बढाउँछ यसले होइन। त्यसले गर्दाखेरि के हो भने सरकारले यदि राजनीतिक समिति बनायो भने त्यसलाई विश्वास गर्नेवाला कोही छैन, अविश्वास त राजनीतिप्रति हो नि त अहिले। त्यसले गर्दा एउटा स्वतन्त्र व्यक्ति जसमाथि कुनै राजनीतिक ठप्पा लागेको छैन, राजनीतिभन्दा टाढा भएको, जसमाथि जनताले विश्वास गरून्, उसले यी कुराहरू चिरिदिए भने होइन जनताले विश्वास गर्छन्, या जनतालाई जुन शङ्का छ नि सरकारबाट केही भएको, या सरकारबाट चाहिँ यो बढी भएको, या आन्दोलनकारीलाई चाहिँ केही अविश्वास होला, सबैले आफ्नो आफ्नो किसिमको अविश्वास छ नि त, त्यो चिर्नको लागि चाहिँ डिमान्ड भएको हो। त्यो बनाउँदाखेरि पनि मलाई के लाग्छ भनेपछि त्यो बनायो भने जुन एउटा
सरकारले बनाउन नचाहने कारण के होला सर?
त्यो स्वार्थ हुनसक्छ, सरकारको स्वार्थ हुनसक्छ। फेरि के छ भनेपछि सरकारको के स्वार्थ हो त्यो म भन्न सक्दैन, फेरि भन्न सक्दैन म, किन बनाउन नखोजेको भन्न सक्दैन म त्यो।
जस्तो अब स्वार्थभन्दा पनि सरकारमाथि नै विभिन्न प्रश्न उठिरहेका छन्। जस्तो प्रहरीलाई अश्रु ग्यास किन्ने पैसा पनि सरकारले दिँदो रहन्छ भन्ने एउटा प्रश्न उठिरहेको छ। अश्रु ग्यासको बारेमा नै व्यापक भइरहेछ। अब आइजिपी साहबलाई हामीलाई थाहा पनि थिएन, हामीले सबै डिस्पोज गरेका हौँ, हामीसँग नयाँ मात्रै अश्रु ग्यास हो भन्नुभएको थियो, त्यो माथि पनि जनताको प्रश्न भयो। अर्को प्रश्न भनेको निहत्ता नागरिकलाई गोली हानेर मारिएको छ, दुईटा प्रश्न भयो। तेस्रो प्रश्न, घर जलाउने व्यक्तिहरू पक्राउ परिसके पछाडि अब दुर्गा प्रसाईलाई त्यो पत्रकार मारेको आरोप लगाएर या जानमारा मुद्दा लगाएर किन थुन्ने भन्ने तिनवटा प्रश्न भयो। चारवटा प्रश्न सरकारमाथि, यदि दुर्गा प्रसाईलाई पक्राउने गर्नु थियो भने घेरा तोडिसके पछाडि प्रहरीले नै समातेर स्टेजसम्म किन पुर्याइदियो, चारवटा प्रश्न भयो। पाँचवटा प्रश्न, नेपालदेखि दुर्गा प्रसाई भारत पुग्ने बेलासम्म नेपाल प्रहरीले किन पक्राउ गरेन, नेपाल प्रहरीको संयन्त्र त्यति कमजोर छ र भन्ने पाँचवटा प्रश्न भयो। यी सबै प्रश्नबाट बस्नको लागि त सरकारले जवाफ दिनु पर्दैन।
फेरि एउटा कुरा तपाईँले जुन प्रहरीको जुन चाहे त्यो बल प्रयोगको कुराहरू होला या हात हतियारको कुराहरू होला, यसको बारेमा त हामीले यो सरकारले डराउनु पर्ने अवस्था किन पनि छैन भनेपछि यो त हरेक तपाईँको प्रहरीको जुन भएको छ नि भिड नियन्त्रणको पालामा हरेकचोटि समितिहरू बनेका छन् कि ती समितिमा कुनै चाहिँ पब्लिक भएका छन्, कुनै कार्यान्वयन धेरै जस्तो कार्यान्वयन नभएको अवस्था छ नि। त्यसले गर्दा के छ भने त्यो कुरा चाहिँ लुकाउनु पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन यसमा होइन, लाग्दैन। र जुन अब के हुन्छ भने चाहिँ स्वार्थ के हो, किनकि अब कति घटनामा के हुन्छ भने सरकारले त्यतिकै पेलेर जाने पनि उद्देश्य हुनसक्छ कि सरकारको होइन। किनकि यी कुरा जुन तपाईँले भन्नुभयो नि, यो त 46 सालपछि त यस्ता त सयौँ समितिहरू बनेका छन् जसले कि प्रहरीको अपरेसन, यो प्रहरीको जुन काम कारवाहीमा प्रश्न उठाएका होलान्, प्रहरीसँग भएका साधन स्रोत साधन कमजोरीमा प्रश्नहरू उठाएका होलान्, लगायत धेरै कुरामा उठाएका जुन अहिले पनि भएका त्यही त हो, यसमा कोही छैन। मलाई के लाग्छ भनेपछि सरकारले पेलेर जाने उद्देश्य राख्यो कि, मैले भन्न खोजेको त्यो हो कि अब त्यो उद्देश्य हो कि के हो, सरकारले किन गर्न खोजेन, यी कुरा भनेका गौण कुरा हुन्, किनकि यी त भइरहेको छ नि, धेरैमा भएको छ। अब भनौँ ललितपुरमा अस्ति जुन दुईजना विद्यार्थीहरू जुन कोरियाको जाँचवाला दुईजना मृत्यु भएकै हो नि, त्यहाँ पनि समिति बनेको थियो होइन, बनेको थियो समितिहरू र पटक पटक बनेको छ समितिहरू। अब जस्तै अब
तर यो पटक बनाउन चाहेन। अब यसमा पनि केही न केही कुरा स्वार्थ बाजिएको छ कि भन्ने लाग्दैन?
हो होइन, सरकारले अब पेलेर जान खोज्यो कि, किनकि यहाँ त के हो भनेपछि तपाईँको यो कुनै यो त पोलिटिकल आन्दोलन हो नि त, राजावादी आन्दोलन हो नि त होइन। अब त्यसमा भएका इस्युजहरूलाई के हुन्छ भने तपाईँले छानबिन समिति बनाएपछि ती कुरा त फेरि काहीँ न काहीँ यो ट्राभल गर्छ नि त्यो कुराहरू त होइन, त्यो कुरा राखिन्छन् पनि, आउँछन् पनि। त्यसले गर्दाखेरि मलाई के लाग्यो भने चाहिँ यो कुरालाई त्यही रोक्न खोजे जस्तो लाग्छ मलाई।
कुनै पनि शासक व्यवस्था वा सरकार तानाशाही बन्न खोज्यो भने त्यसको बहिर्गमन त भयानक हुने निश्चित त छ नि होइन?
त्यो त इतिहासले देखाएको छ। किनकि तपाईँले अब नयाँ पनि हेऱ्यो भने रिसेन्ट त उहाँको छ नि त, के भन्छ यो फिलिपिन्सको राष्ट्रपतिको छ नि त, अहिले ऊ त अन्तर्राष्ट्रिय अदालतमा छन् होइन। र यस्ता धेरै छन्, यो विचार गर्नुपर्ने हुन्छ सरकारले होइन यी कुराहरूमा। किनकि एउटा के हो भनेपछि चाहे कुनै पनि सानो राजनीतिक दल होला या तपाईँको सरकारको विरोधी आवाजहरू होला होइन, त्यसलाई संरक्षण गर्ने या त्यसलाई सुरक्षा दिने जिम्मा त सरकारको हो नि त। जस्तै मलाई के हुनसक्छ भनेपछि सरकारको समर्थक म नहुन सक्छु होइन, र सरकारको विचारबाट म सन्तुष्ट नहुन सक्छु, तर मलाई सरकारकोले सुरक्षा दिन भन्न पाउँदैन नि त। किनकि हामी त यो देशका नागरिक भनेको हाम्रो सुरक्षाको जिम्मा, हाम्रो जुन यो वाक स्वतन्त्रता कुराहरू गर्छौँ नि, त्यो जुन अधिकारहरू छ त्यसको संरक्षण गर्ने र त्यसलाई सुरक्षा दिने जिम्मा त सरकारको हो नि त। सरकारले त्यो रूपमा हेरेन भनेपछि के हुन्छ भनेपछि यस्ता आवाजहरू बिस्तारै के हुन्छ, सरकारको विरोध तपाईँ गोलबन्द हुन जाने डर हुन्छ कि। त्यसले गर्दा भेन्टिलेट हुन दिने र यी कुराहरूलाई संरक्षण गर्ने र म संरक्षित, म छु है संरक्षक, त्यो तपाईँले म्यासेज दिन सक्नु भएन के हुन्छ भने चाहिँ यस्ता आवाजहरू र यस्ता जुन तत्त्वहरू छन् नि ऊ चाहिँ टाढा हुँदै जान्छ। त्यो चाहिँ राम्रो होइन भन्छु कुनै पनि देशको लागि।
यो एउटा पाटो भयो। अर्को पाटोबाट हेर्दाखेरि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको उपलक्ष्यमा एउटा शुभकामना दिए, जुन अस्ति गत 7 गते दिएको शुभकामना भन्दा अलिकति फरक देखियो र उनी विचलित भएको कति पनि देखिएन। जुन तिनकुने काण्ड भयो त्यो प्रति दुःख पनि व्यक्त गरे र उनले इन्डाइरेक्टली रूपमा के भन्यो भने संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्र नेपालको मान्यता हो भन्ने कुरा गरे र पृथ्वी पथमा अब जानुपर्छ मुलुक भन्ने कुरा गरे। र त्यो आइसके पछाडि, अभिव्यक्ति आइसके पछाडि यी शासकहरू कोही बोलेका छैनन्। जस्तो अघिल्लो पटक आएपछि सब डराएको, आलाप विलाप गरेको या त्यसलाई विरोध गरेको, गाली गरेको अवस्था थियो। यो पालि सबैले मौन समर्थन गरिदिए। यसको कारण अर्थ के हुन सक्छ?
अनि के हो यसमा मैले पनि सुने डिटेलमा, मैले सुन्दाखेरि दुई चारवटा कन्सर्न मेरो पनि छन् कि त्यसमा। जस्तै एउटा के हो भनेपछि राजाले तपाईँले नोटिस गर्नुभयो कि भएन, सबभन्दा बढी जोड दिएको चाहिँ डिप्लोमेसीमा छ कि। एकचोटि बोलेका छन्, दुईचोटि बोलेका छन्, तिन तिनचोटि सबभन्दा बढी जोड चाहिँ उनीहरूले जुन हाम्रा मित्र राष्ट्रहरू, छिमेक राष्ट्रहरूसँगको डिप्लोमेसी र जुन सम्बन्ध कतै टाढिँदै गएको छ कि भन्ने सन्देश कहीँ न कहीँ छ कि, सबभन्दा बढी कन्सर्न त्यो देखेँ होइन। र अर्को के हो भनेपछि यो जुन तिनकुने घटनामा दुःख पनि व्यक्त भएका छन्, त्यसले गर्दा यसमा धेरै हल्ला गर्नुपर्ने जस्तो पनि मलाई लागेन। अब पूर्व राजा हुन्, पूर्व राजालाई सन्देश पनि दिए। अब भारतमा तपाईँ भन्नुहोस् त, भारतको राजशाही त हटेको त वर्षौँ भइसकेको छ नि त, वर्षौँ भइसकेको त अहिलेसम्म त राजाले त्यहाँ तपाईँको त्यहाँका राजाले पनि त दिइराखेका हुन्छन्, त्यहाँका राजा त कहीँ न कहीँ तपाईँको संस्कारमा इन्भल्भ भएका छन्, यो त्यहाँको संस्कृतिमा इन्भल्भ भएका छन् होइन। त्यसले गर्दा अब हाम्रो त भर्खर गएका राजा हो नि त, उनले कन्सर्न राखे, उनले के सन्देश दिए भने त्यसलाई अन्यथा लिनुहुन्न भन्छु म त अहिले पनि, लिनु हुँदैन भन्छु मैले पनि।
अन्यथा लिनु हुँदैन। तर शासकहरू त भयभीत भएको, डराएको, चिच्चाएको अवस्था त
हो त्यो धेरै एउटा के हुन्छ भने तपाईँको यदि तपाईँ कमजोर हुन्छ तपाईँ डराउनुहुन्छ कि हो, मनको बाघले खान्छ भन्ने जुन छ नि हाम्रो भनाइ छ नि नेपालमा, त्यो हो जस्तो लागिरहेछ मलाई कि।
मनको बाघले, वनको बाघले नखाने मनको बाघले खान्छ जस्तो।
किनकि अब राजा एक्लै छन् होइन, र मैले पहिलादेखि भन्दा के हो भनेपछि कुनै पनि विदेशी राष्ट्रले ल्याएर राख्नेवाला पनि छैन यहाँ होइन, र कुनै पनि ठुलो संस्थापनले यो आन्दोलनले समर्थन गरेको छ जस्तो पनि मलाई लाग्दैन। कुनै समूहले गर्यो होला, कुनै व्यक्तिले गरेको होला। जस्तै माओवादीको तपाईँले हेर्नुभयो होला, माओवादीको त अहिले त किताबहरू छरपष्ट छन् नि त होइन। त्यो बेलाको संस्थापनले संरक्षण गरेको र तालिम गराएको र सहयोग गरेको कुरा त त्यो पुराना त्यो राष्ट्रपति छ नि भारतका, अहिले एक्सपायर पनि भए प्रणब मुखर्जी, उहाँले लेखेको छ ती कुराहरू के, त्यो अवस्थाले देखिन्न कि।
हजुर,
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यो सरकार जबसम्म सरकार चाहन्न तबसम्म राजा आउने अवस्था हुँदैन। त्यो कुरा त मलाई लाग्छ राजाले पनि बुझेका होलान् त्यो कुरा होइन, र त्यो कुरा चाहिँ सरकारले बुझ्नु जरुरी छ भन्छु म। सरकारले पनि त्यो बुझ्नु जरुरी छ र जुन यो आन्दोलन लगायतका ऊ छन् नि उनीहरूले पनि त्यो कुरा बुझ्नु जरुरी छ। आन्दोलनले या तपाईँको तर्साएर या आगो बालेर घर आगो लगाएर चाहिँ राजाको जुन आउने जुन छ नि त्यो त्यति सहज हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन कि।
त्यो त एउटा अर्को एउटा बाटोमा, अर्को बाटोबाट चाहिँ अहिलेको सरकारप्रति जनताको तीव्र असन्तुष्टि बढेको बढै छ र प्रचण्डले नयाँ वर्षसँगै नयाँ सालसँगै नयाँ सरकार भनेको पनि एक दुई दिन बितिसक्यो र जब साँझ पर्छ ढल्यो ढल्यो भन्ने सामाजिक सञ्जालभरि हेर्नुभयो होला, एउटा ट्रेन्ड चल्छ।
हो
किनकि नेपालको सरकार त मध्यरातमा ढलेको थियो अघिल्लो सरकार, त्यो पनि एउटा व्यापारीको घरमा, र साँझ परेपछि नेपाली जनताहरूको स्ट्याटस या फेसबुकभरि नै आज ढल्यो ढल्यो, के ढल्यो थाहा छैन, उही साङ्केतिक रूपमा सरकार ढल्यो भन्ने किसिमका कुराहरू गर्छन्। जस्तो कङ्ग्रेसले पनि असन्तुष्टि देखाइसकेको छ अहिले। शेखर पक्षले त पूर्ण रूपमा हामी सरकारलाई पार्टीले समर्थन गरेको, हाम्रो समर्थन केही पनि छैन भनिसक्यो शेखर कोइरालाले। अब त्यसलाई देउवाले पनि इन्डाइरेक्टली रूपमा समर्थन गरेको जस्तो अस्तिको वक्तव्यबाट देखियो। अब यो सरकारको आयु कति लामो हुनसक्छ सर?
होइन, म भन्न सक्दैन। यो एउटा कुरा के हुन्छ भनेपछि हाम्रो यहाँ कुनै पनि पार्टी लामो समयसम्म पद यो सत्ताभन्दा बाहिर बस्ने सक्ने अवस्था यहाँ रहन्छ कि। यहाँ सबभन्दा गाह्रो कस्तो हुँदो रहेछ भने पार्टी अध्यक्ष त बस्न सक्लान्, तर जुन तल भएका क्याडरहरू छन् नि उनीहरूलाई त्यो सत्ताको जुन चास्नी छ त्यो चुस्ने बानी परिसकेको छ कि त्यो सत्ता चाहिने। यस्ता हल्ला फिजाएर पनि के हुन्छ भनेपछि यस्ता अब सही हो होइन, अब अर्कोतिर फेरि यताबाट डिफेन्ड पनि भएको छ होइन, भोलि त डिफेन्ड पनि भएको छ नि त। तर के छ भने चाहिँ उहाँले यस्तो हल्ला फैलाएर उसलाई त सन्तुष्ट पार्नु पऱ्यो नि, जुन त्यहाँ तल भएका योभन्दा पहिला पनि कोही अर्थमन्त्री थिए, कोही गृहमन्त्री थिए, कोही परराष्ट्र मन्त्री थिए, सबलाई त तह लाउनु पऱ्यो नि त। अब तपाईँले यस्तो हल्ला गरिदिएपछि के हुन्छ, कमसेकम 1-1.5 महिना त तानिन्छ यो कुराहरू होइन, कहीँ नेगोसिएट भइरहेछ कि भन्ने कुराहरू पनि आउला, भेटौँ पनि आउला। फेरि हाम्रो के छ भने दुईजना हाँसेपछि पनि या जुङ्गा हाले पनि यहाँ सत्ता ढल्दैछ भन्ने टाइपको हाम्रो यहाँ छ कि फेरि। त्यसले गर्दा हल्ला हल्लाको देश भयो कि यो त। अब फेरि कङ्ग्रेस पार्टीको म जहिले पनि भन्छु कि मलाई अफगानिस्तान र कङ्ग्रेस पार्टी एउटै जस्तो लाग्छ कि, तर गजब के छ भने चाहिँ जहिले पनि सबभन्दा ठुलो पार्टी भएर आउँछ कि धेरै जस्तो कङ्ग्रेस। अफगानिस्तानलाई के भनिन्छ भनेपछि त्यो एउटा देशभित्र पनि थुप्रै देश छ भनिन्छ कि, यो एउटा देशभित्र पनि 35-36वटा देश छ कि, हरेक तपाईँको त्यहाँका राज्यहरू अलग अलग राज्य हुन् कि तिनीहरू, र अलग अलग जिल्ला अलग अलग जिल्लाहरू हुन्, एउटै रूपमा अहिलेसम्म बाँधिएका छैनन् कि त्यहाँ, किनकि त्यो ट्राइबल उसले गर्दा। कङ्ग्रेस पार्टी पनि तपाईँको थुप्रै पार्टी जोडेको एउटा पार्टी जस्तो लाग्छ मलाई। त्यहाँ हेर्नु भएन, त्यहाँ हाम्रो शेखरजीको एउटा पार्टी छ, समूह भन्दैन त पार्टी नै भन्छु कि, सिरोलोजीको एउटा पार्टी होला, अर्कोको एउटा पार्टी होला, 5-7 वटा पार्टी ती लडिरहेको छन्। र मलाई एउटा के देख्छु भने शेरबहादुर देउवाजीले त कुनै रूपमा तह लगाएर राखेका छन्, यो सबैले मिलाएर राखेका छन्। भोलिको दिन आउने लिडरसिपले यी सब पार्टीभित्र पार्टीले कसरी मिलाउनु त्यो गाह्रो छ। त्यसले गर्दाखेरि के हो भनेपछि कहिले एउटा कुरा बोल्ने, कहिले एउटा कुरा बोल्ने, कहिले व्यवस्थापन गर्ने, र या फेरि या त समस्या के छ भनेपछि हरेक पार्टीभित्रका हरेक पार्टीलाई तपाईँको स्पेस दिनुपर्ने अवस्था छ कि, त्यो व्यवस्थापन पनि कम सजिलो छैन। अर्कोतिर त तपाईँले एमाले हेऱ्यो भने एमालेमा त हाम्रो पिएमको त ग्रिप छ नि त, जबकि उहाँ पनि हल्का हल्का स्वरहरू आइरहेछन् होइन, हल्का हल्का स्वरहरू आइरहेछन्, तर त्यहाँ ग्रिप देखिन्छ, कङ्ग्रेसको ग्रिपै देखिन्न त्यो। त्यसले गर्दा यी कुराले चाहिँ
होइन सर, जस्तो यो कङ्ग्रेसभित्र आफ्नो लिडरलाई या आफ्नो नेतालाई चाहिँ पार्टीको अध्यक्ष सभापतिलाई गाली गर्ने प्रवृत्ति पहिलेदेखि चलिआएको छ र देउवाले सहँदै पनि आएका छन्। जस्तो सभापतिमाथि नै विभिन्न आरोप लगाउँछन् पार्टीभित्रकै व्यक्तिहरूले, किनकि त्यहाँभित्र साँच्चीकैको डेमोक्रेसी छ कि जस्तो देखिन्छ। तर एमालेभित्र प्रधानमन्त्रीको विरुद्धमा, केपी शर्मा ओलीज्यूको विरुद्धमा यदि कोही बोल्छ भने कि त त्यो भित्तामा पुग्छ कि त त्यसलाई पार्टीबाटै निष्कासन गरिन्छ। उदाहरण त ताजा उदाहरण दुई चारवटा उदाहरण त देख्नु भएको छ हजुरले, भीमरावल जस्ता व्यक्तिहरूलाई त एमाले बोइकट नै हान्यो। अब यो भन्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूको जुन यो तानाशाही प्रवृत्ति छ यसले कता कता भोलि एमालेलाई लगेर खाल्टोमा हाल्ने त होइन।
फेरि यो कम्युनिस्ट पार्टीहरू त्यही समस्या छ। इन्डिया पनि अहिले हेर्नुहोस् कम्युनिस्ट कहाँ पुग्यो भन्नुहोस् त, योभन्दा पहिला कम्युनिस्टहरूको कति ठाउँमा राज्य थियो भन्नुहोस् त। केरला त अहिले पनि छ यिनीहरूको, वेस्ट बेङ्गल थियो, वेस्ट बेङ्गल सफा भयो, त्रिपुरा लगायतका थुप्रै ठाउँमा थियो र ठुलो साइजमा थियो कि इन्डियन कङ्ग्रेस पनि। र एउटा चिज कस्तो छ भने चाहिँ अब यिनीहरू कम्युनिस्ट हुन् होइनन् एउटा कुरा भयो, तर एउटा कम्युनिस्ट आइडियोलोजीले चलेका छन् छैनन् भन्ने एउटा कुरा भयो, तर कम्युनिस्ट हुन् भन्ने देखिरहेछ नि त। कम्युनिस्ट हुन् देखाए तापनि यिनीहरू एउटा क्याडर बेस्ड पार्टी छ कि, क्याडर बेस्ड पार्टीमा अनुशासन पनि एकदम बढी। र इन्डिया पनि हेर्नुहोस् त, योभन्दा पहिला जेबी करात थिए, कति लामो बसे तिनी, त्यो पछि अस्ति एक्सपायर हुनुभयो नि, नेपाल पनि आउनुहुन्थ्यो, मैले नाम चाहिँ बिर्सेँ, अनुहार चाहिँ याद छ उहाँको। उहाँ पनि लामो समयसम्म महासचिव हुनुभयो, उहाँ एक्सपायर हुनुभयो, अहिले नयाँ आउनुभएको छ, केरलाबाट आउनुभएको छ। उहाँहरूको चाहिँ क्याडर बेस हो र लिडरसिप पनि लामो समयसम्म जान्छ। र कङ्ग्रेस भनेको तपाईँ प्योर डेमोक्रेटिक हो। योभन्दा पहिला पनि हामीले देख्यौँ होइन, 36 र यो 72को झगडा होइन, त्यो बेला पनि थियो होइन। त्यहाँभित्र फेरि रमाइलो के छ भनेपछि खुलेर लड्छन् यिनीहरू, खुलेर मिल्छन् पनि, खुलेर लड्छन् पनि, डेमोक्रेटिक पनि छ, वाक स्वतन्त्रता पनि छ। तर बाहिरबाट हामीले हेर्दाखेरि हामीलाई चाहिँ अड लाग्छ कि एउटा पार्टी त मिलेर लड्नुपर्ने जानुपर्ने हो नि, फेरि यस्तो पार्टी धेरै यस्तो के हो समस्या मैले कहाँ देख्छु भनेपछि यदि पार्टी आफ्नै पार्टीको लागि लडिरहेछ भनेपछि उसले देशको लागि टाइम दिन सक्दैन कि, आफ्नो लडाइँ नै व्यवस्थापन गर्दा ठिक हुन्छ होइन। त्यसले गर्दाखेरि यदि कङ्ग्रेसले यो डेभलपमेन्टका इस्युजहरूमा या कङ्ग्रेसले तपाईँको देशको इकोनोमिक स्थितिमा होला, सर्भिस डेलिभरीको इस्युमा होला, समय किन दिन पाइरहेको छैन भनेपछि त्यो लडाइँले गर्दा हो। व्यवस्थापनले गर्दा, आफ्नै व्यवस्थापन कहिले गर्ने, देशको व्यवस्थापन त सेकेन्डरी कुरा भयो नि त। यसले राम्रो चाहिँ गर्दैन। यो कुरा चाहिँ त्यो पार्टीभित्र भएका सबैले सोच्नु पनि पर्ने हुन्छ। यसले सन्देश चाहिँ राम्रो गरिरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब जस्तो राज संस्था पुनर्स्थापना गर्ने मुद्दा उत्सर्गमा छ, भोलि हुन सक्छ कि सक्दैन सर?
त्यो सहज छैन। मैले पहिलादेखि भन्दा आएको, तपाईँसँग योभन्दा पहिला पनि कुरा गरेको थिएँ र मैले धेरै लामो जाँदैन। तपाईँसँगलाई मैले केबोको इक्जाम्पल पनि दिएको थिएँ, तपाईँले मैले अफगानिस्तानको इक्जाम्पल पनि दिएको थिएँ होइन। जबसम्म के भन्छ यो पोलिटिकल पार्टीहरू एग्री हुँदैन, पोलिटिकल पार्टी मैले भन्न खोजेको अरू पार्टीको कुरा छोडिदिउँ, कङ्ग्रेस, एमाले, माओवादी पार्टी एग्री हुँदैनन् र जनताले को अप्रुभ हुँदैन यसमा, तबसम्म त्यो सहज छैन।
होइन, जस्तो अस्तिको अन्तर्वार्ता लिने बेला र आजसम्म त घटनाक्रम विकसित भइसक्यो अलिकति।
त्यही पनि म भन्छु तपाईँलाई, किनकि हामीले जहाँ राजा बने त्यही ठाउँ पनि बसेर काम गरेर आयौँ एक वर्ष, र जहाँ राजा ल्याएर पनि राजा के भन्छ आउन सकेन त्यो ठाउँ पनि गएर हेरेँ। फेरि इतिहास पनि पढेको छ नि हामीहरूले त। मैले फेरि मिडल इस्टको इतिहास पनि पढेको होइन, मिडल इस्ट भन्छु यो के भन्छ वेस्ट एसियाको छ नि इतिहास पनि पढेको, सेन्ट्रल एसियाको इतिहास पनि पढेको र मेडिभल हिस्ट्री पनि पढेका छौँ होइन। त्यसले गर्दा त्यो ठाउँमा त राजा ल्याउन सकेन भन्नुहोस् त, तिनवटा महाशक्ति लाग्यो होइन, त्यहाँको सरकार लाग्यो, त्यो पनि ल्याउन सकेन भन्नुहोस् त, जनताले मानेन। त्यसले गर्दाखेरि के हो भने पोलिटिकल पार्टी मात्रै महत्त्वपूर्ण होइन, जनता पनि महत्त्वपूर्ण छन्। त्यसले गर्दा जबसम्म यो एग्री हुँदैनन्, अब भोलि दिन अहिले भन्न सक्दैनौँ, भोलि दिन के हुनसक्छ भने इन्टरनेसनल प्रेसर दिएर पोलिटिकल पार्टी एग्री हुनसक्छ नि त, किनकि त्यहाँ कर्जाले एग्री गरेको त
तर पछिल्लो समय मैले यही भन्न खोजेको कि लचकता त अलिकति पोलिटिकल पार्टीहरूमा त अलिकति बढी देखिएको छ नि यो त।
होइन, हुनसक्छ। त्यो कुरामा तपाईँले भनेको कुरामा एग्री कहाँ गर्छु भने अफगानिस्तानमा जुन कर्जाई हुनुहुन्थ्यो नि, कर्जाई पार्टी एग्री थियो कि थिएन मलाई थाहा थिएन, तर तिनवटा महाशक्तिले पेलेपछि त उहाँ त एग्री हुनुपर्ने अवस्था आयो। आफै जहाज लिएर जानुभयो इटली, राजा लिएर आउनुभयो, तर जनताले मान्दिएन। त्यसले गर्दा मैले भन्न खोजेको के भने भोलि दिन पोलिटिकल पार्टी एग्री भए तापनि जनता बाँकी छ नि त, जनताको पनि एप्रुभल लिनुपर्ने होला। त्यसले गर्दा हामी सिम्पली के बुझ्यौँ भनेपछि पोलिटिकल पार्टी र जनता एग्री भएपछि राजा नआउन सक्ने अवस्था छैन। अब हामीले त ज्योतिषको सुनेछौँ, राजा दुईचोटि राजा भइसके, त्यसो तिनचोटि राजा लेखेछ भन्छौँ, मलाई थाहा छैन हो कि होइन। अब जस्तै शेरबहादुर देउवा पनि आउँछ नि त, पाँचचोटिदेखि छचोटि भन्छन् होइन। हिजो अस्ति पनि ज्योतिषहरू को को बोलिराख्नु भएको थियो सुनिरहेको थिएँ मैले, उहाँले पनि भन्नुहुन्छ। अब त्यो थाहा छैन ज्योतिषहरूले भनेको कुरा, तर पोलिटिकली मैले भनेको तपाईँको, किन हामीले नजिकबाट देखेको छौँ, राजा आएको ठाउँ क्याम्बोडिया देखियो, राजा आए तापनि नल्याउन सकेको ठाउँ चाहिँ अफगानिस्तान देखियो नि। यसको रियालिटी यो हो कि रियालिटी
तर राजाभन्दा पनि आज मुलुकलाई चाहिएको त सुशासन हो।
हो
ठ्याक्क भन्नुपर्दा एउटा नारा पनि चलिरहेछ अहिले, ल्याउनु पर्ने राजा होइन, ल्याउनु पर्ने सुशासन हो, फाल्नुपर्ने भ्रष्ट शासकहरूलाई गणतन्त्र होइन भन्ने किसिमको युवाहरू नारा चलाइरहेछन् एउटा बाटोबाट। अब भोलिको दिनमा चाहिँ जस्तो राज संस्थाको मुद्दा उत्सर्गमा पुग्यो, सडकमा लाखौँको सङ्ख्यामा राजा बोक्ने या राजा समर्थकहरू निस्किए भने, यदि अन्तिम अवस्थामा भयो भने पोलिटिकल पार्टी, तपाईँले भने जस्तो पोलिटिकल पार्टीले चाहेर आउने त्यो एउटा पार्ट हो, तर पोलिटिकल पार्टीले राज संस्थाको मुद्दा यदि जनताले चाहँदैमा मात्रै पनि हुन्छ जस्तो त मेरो पोइन्ट अफ भ्यूमा लाग्दैन हिसाब।
हुँदैन
किन भन्दाखेरि चाहिँ पोलिटिकल पार्टिजहरूले चाहिँ अन्तिम, जस्तो अहिले कङ्ग्रेस एमाले छ, भोलि माओवादी होला, कङ्ग्रेस एमाले माओवादीले अन्तिम ब्रह्मास्त्रको रूपमा या गणतन्त्र जोगाउने ब्रह्मास्त्रको रूपमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको अस्त्र फालिदियो भने त भोलि त राजा बोक्ने जुन यो पार्टीहरूको यिनीहरूको त अन्त्य त जस्तो राज संस्थाको मुद्दा त सदाको लागि अन्त्य हुने अवस्था बन्छ। यदि प्रत्यक्ष कार्यकारीको मुद्दा चाहिँ अन्तिम ब्रह्मास्त्रको रूपमा यी पार्टीहरूले फालिदियो भने यो हुन सक्छ कि सक्दैन?
होइन, यो भन्न सकिँदैन। यो के छ भनेपछि अहिले विभिन्न कार्यकारी कुराहरू आइरहेछन्, विभिन्न कुराहरू आइरहेछन्, यो त भोलिको कुरा हो। र मलाई के लाग्छ भने तपाईँको यो अमेरिका कार्यकारी भनेको अमेरिका जस्तो खोजेको हामीले कि अमेरिका जस्तो कार्यकारी भनेको नेपालले बोक्न सक्छ कि सक्दैन, हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ कि। त्यसको लागि त धेरै तपाईँको देश पनि एडभान्स हुनु पर्यो होइन, र जनता पनि पढे लेखेका हुनु पर्यो, जनता पनि सचेत हुनुपर्छ। अहिले अमेरिकाको हेर्नुहोस् त, त्यस्तो पढे लेखेको दुनियाँको महाशक्ति एउटा ट्रम्पले त कुन अवस्थामा पुऱ्याइरहेछन्, भोलि दिन अमेरिका कहाँ जाने कसैलाई पनि थाहा छैन कि। नेपाल जस्तो देशमा भोलि दिन एउटा कार्यकारी आइदियो भने के अवस्था हुन्छ भन्नुहोस् त। त्यसको इक्जाम्पल हामीहरू हेरौँ, जस्तै बालेन र बालेनको जुन एउटा कार्यकारी रूपमा हेरौँ न हामीहरू, अहिले त्यहाँ टसल हेर्नुहोस् त, जुन रूपले अहिले महानगरपालिकामा टसल भइरहेछ नि, नेपाल कार्यकारीको लागि अहिले तयार छ जस्तो मलाई लाग्दैन। अहिले पनि
ए महानगरले पनि त्यो सङ्केत दियो।
महानगरले पनि दियो र भोलि होइन, मैले एउटा इक्जाम्पल तपाईँले दिएको, किनकि तपाईँले थुप्रै देशमा हेर्नुहोस् कार्यकारी डिक्टेटर भइरहेछन्, चाहे त्यो साउथ अमेरिकन देशहरूमा हेर्नुहोस् होइन, किनकि साउथ अमेरिकन देशहरू तपाईँ त्यतिको डेभलप छैनन् कि यो जुन यो शिक्षाको कुराहरू होला या जनताको सचेतनाको कुराहरू होला, त्यो ठाउँमा के छ भने कार्यकारीले तपाईँको डोरा लिएर जाने सजिलो हुँदैन। त्यसको लागि पढे लेखेका जनता होइन, र त्यसमा तपाईँको डिक्टेटर हुने धेरै सम्भावना रहन्छ। नेपाल जस्तो ठाउँमा, नेपाल जस्तो हो जहाँ अशिक्षा छ, जहाँ कमी छ, जहाँ हामीहरूले तपाईँको लहरको भरमा निर्णय गर्छौँ हामीहरू, होइन, एउटा कुनै हल्लाको भरमा निर्णय गर्छौँ, त्यस्तो ठाउँमा त्यति राम्रो त्यसले देला जस्तो लाग्दैन मलाई।
तर जनताले त विकल्प खोजेका छन् नि सर।
जनताले विकल्प खोजेका होल सिस्टमको होइन, जनताले विकल्प खोजेका जुन अहिले नेताहरू छन् नि, जो म्युजिकल चेयर खेलेका 3-4 जना नेताहरू छन्, उनको विकल्प खोजेको हो कि। जनताले विकल्प खोजेको तपाईँको करप्सन नगर्ने मान्छेको विकल्प खोजेको, जनताले विकल्प खोजेको तपाईँको यो सुशासनको विकल्प खोजेको, जनताले विकल्प खोजेको तपाईँको सर्भिस डेलिभरीको विकल्प खोजेको हो जनताले, होइन। जनताले के पनि, जनताले खोजेको ठुलो कुरै छैन के।
तर यही व्यवस्थामा पनि, यही व्यवस्थामा भएका व्यक्तिहरू पनि, नयाँ आउनेहरू पनि हामी जस्तै ठग हुन्, हामी जस्तै भ्रष्ट हुन् भनेर बार बार सरकारले त विभिन्न व्यक्तिहरूलाई प्रमाणित गर्न खोज्यो नि। अब यसले त फेरि यो व्यवस्थाप्रतिकै वितृष्णा बढाउने पनि त एउटा डर भयो।
फेरि यो लामो समयमा त्यो डर हुन्छ है। यो कुरा चाहिँ पोलिटिकल पार्टीले बुझ्नुपर्छ। यो भोलि दिन के हुन्छ भनेपछि पोलिटिकल पार्टी बढाडियो भने बङ्गलादेश जस्तो अवस्था नआओस्, किनकि जहिले पनि सुरुमा भन्थ्यो नि सबैले बङ्गलादेश जस्तो बनाइदिने, बङ्गलादेश जस्तो बनाइदिने, म त्यसो कहिले पनि समर्थन गर्दैन। किनकि द्वन्द्व भएको ठाउँमा बसेर हामीहरू आएछौँ, काम गरेर आएछौँ कि जहाँ तपाईँको पोलिटिकल पार्टी बराडिन्छ नि, जुन अर्को शक्ति आउँछ त्यो शक्ति कस्तो आउँछ तपाईँले थाहै हुन्न। र जहिले पनि के हुन्छ, आन्दोलन पछिको अवस्थामा यदि पोलिटिकल पार्टी छैन भनेपछि त्यहाँ कुसन हुँदैन भने, पोलिटिकल पार्टी भने तपाईँ कुसनको काम गर्छन् पोलिटिकल पार्टीले के, हामी जहिले पनि त्यो बुझ्नुपर्ने हुन्छ। बङ्गलादेशको अवस्था हेर्नुहोस् त, आज हो कि भोलि हो, चुनाव कहिले हुने, भोलि कहाँ जाने केही थाहा छैन कि भोलिको दिन गन्तव्य थाहा हुनु तपाईँलाई, त्यो अवस्था नआओस् भन्छु। त्यो कुरामा राजनीतिक दल पनि सचेत हुनुपर्छ कि जस्तो तपाईँलाई अब किनकि मैले भने नि विशेषता भने तपाईँको अहिलेको ती मुख्य यो ठुला पार्टीका नेताहरूप्रति छ नि त, चाहे त्यो फर्स्ट लेयर होला, सेकेन्ड लेयर होला, होइन, त्योभन्दा मुनि पनि त तपाईँको लेट क्याडरहरू छ नि त, जो तेस्रो लेयरमा होलान्, चौथो लेयरमा होलान्। त्यसले गर्दाखेरि के छ भनेपछि त्यो कुरा पोलिटिकल पार्टीले बुझ्नुपर्छ र त्यो कुरा तपाईँ त्यो तल बसेका क्याडरले पनि बुझ्नुपर्छ कि भोलि दिन कहीँ बाढी आएर सबै बगाइदियो भने दुःख पाउने सबले हो कि, त्यो कुरा चाहिँ पार्टीले बुझ्नुपर्छ त्यो कुराहरू। त्यसले गर्दा आफू कसरी अगाडि आउने, कसरी जनतालाई चाहिँ तपाईँले के भन्छ विश्वास दिलाउने, त्यो काम चाहिँ उहाँहरूले गर्नुपर्छ। हाम्रो यहाँ के भइदियो भनेपछि राजनीतिक दलले राजनीति बाहेक के पनि गरेनन् कि, के पनि गरेनन्। र त्यही अहिले जनता अहिले रिसाएको जनता चाहिँ तपाईँको यो जुन छ नि हाम्रो यहाँ फैलिएको कारण चाहिँ त्यो हो कि अहिले।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ यदि हजुरले भनेअनुसारको कुरा सरकारले या यी राजनैतिक दलका नेताहरूले बुझ्थे भने त आज कुलमानमाथि डन्डा हान्ने थिएनन्। यदि यो व्यवस्थालाई नै सुदृढ गरेर लानुपर्छ भन्ने चाहने या यही व्यवस्थामा रहेर व्यवस्थाको लागि नै गर्छौँ भन्नेहरूलाई त आज यो सरकारले चाहिँ हामी जस्तै हुन्, हाम्रो आशीर्वाद पाएका यिनीहरू हामी जस्तै ठग हुन् भन्ने त शीर्षस्थ नेताहरूले जुन प्रवृत्ति देखाइरहेका छन्।
होइन तपाईँ
अब रवि लामिछानेको कुरा हेर्नुहोस्, सहकारी प्रकरणमा 87 अर्ब अझ 2 खर्ब भनिन्छ कता कता त त्यत्रो पैसा अपचलन भएको छ। एउटै रवि लामिछाने मात्रै यो 7-8 महिना यो सरकारको काम भनेको रविलाई कहाँ कहाँ डुलाउने, रविलाई कसरी खाल्टोमा हाल्ने, रविलाई फेरि बाहिर कसरी निकाल्ने, फेरि भित्र कसरी हाल्ने, कुलमान घिसिङलाई कसरी आरोपित बनाएर कसरी जनताको मनोविज्ञानबाट चाहिँ उसलाई कमसल बनाउने, यो यावत कुराहरू बालेनमाथि कसरी प्रहार गर्ने बाहेक त सरकारको गतिविधि र कार्य कुनै देखिया छैन नि सर।
होइन तपाईँले भने बिल्कुल सही कुरा हो कि, किनकि सरकारले के सोचिरहेको छ भने यी जनता सुतिरहेछन् भन्ने सोचेको छ कि, यी जनता सुन्दैनन् भन्ने सोचेको छ, जनताको नाक छैनन् सुन्दैनन् भन्ने सोचेको छ। जनताले सुनि पनि रहेछन्, सुनि पनि रहेछन्, देखि पनि रहेछन् कि। यो कुरा उहाँले रियलाइज किन गर्नुपर्छ भनेपछि अहिले हेर्नुहोस् त, यो के भन्छ गभर्नरको इस्यु, तीन सदस्य समिति गठन गरेको छ। समितिले रिकमेन्ड गर्ने हो कि दुईवटा नेता बसेर तपाईँ निर्णय गर्ने हो भन्नुहोस् त। र योभन्दा पहिलाको नियुक्ति हेर्नुहोस् त, तपाईँको सरकारले गरेका नियुक्तिहरूमा विवाद आइरहेछ होइन, कोइला फाल्ने कोइला ल्याउने एउटा होइन लाइनले भएका नियुक्तिहरू हामीहरू हेरौँ त, र अहिलेसम्म सरकार चेतेको छैन कि। यसले त के हुन्छ भनेपछि झन् घिउमा आगो थप्ने कामहरू गर्छ कि यस्ता घटनाहरूले। यो कुरा सरकारले रियलाइज गर्नुपर्छ, या उहाँले जनताले हेपेको हो होइन, हामी गर्दै गर्छौँ देखा जाए भोलि के हुन्छ भनेको, किनकि यसले त राम्रो गर्दैन त। जुन जनताको अविश्वास छ, करप्सन लगायतका इस्युजहरूमा यी कुरा हो नि त। किनकि तपाईँले गलत व्यक्तिलाई तपाईँले कुनै ठाउँमा ल्याएर नियुक्ति दिनुहुन्छ भने त्यसमा क्यापेसिटी छैन भने चाहिँ करप्सन गर्छ उसले।
सहकारीको विषयमा के छ हजुरको भनाइ?
सहकारी त क्लियर हो तपाईँको। सहकारीमा त तपाईँले जुन भन्नुभयो समितिले देखाएको त करिब 88 अरबको हो नि त, बालेन मात्रै होइन नि, शक्ति केन्द्रसँग जोडेका व्यक्तिहरू छन्। यो किन न अगाडि बढेको? किनकि शक्ति केन्द्रसँग जोडेका व्यक्तिहरू छन्। यति मात्रै होइन कि सहकारीमा त कुरा के आएको छ भने चाहिँ करिब करिब 3 खरब गोलमाल, 3 खरब जुन रकम छ नि त्यही काहीँ न केही समस्या छ भन्ने कुरा आएको छ नि। यो त हामी त अहिले कहाँ अड्केछौँ भनेपछि 88 अरब मात्रै अड्केका छौँ, 3 खरबको कुरा छ नि त यहाँ।
यो त डिटेल इन्भेस्टिगेसन हुनुपर्छ। किन भइरहेछन् भनेपछि शक्ति केन्द्रसँग जोडेका छन् व्यक्तिहरू, ती व्यक्तिहरू राजनीतिक दलसँग जोडेका छन्, ती व्यक्तिहरू राजनीतिक पार्टीका ठुल्ठुला पदमा छन् ती व्यक्तिहरू, होइन? नामहरू त आउँछ नि बिचबिचमा, उनका परिवारका नामहरू आइरहेछ, उनको नामहरू आइरहेछ
तर यस्ता यस्ता मुद्दाहरू, सहकारीका मुद्दा, लघुवित्तका मुद्दा, या मिटर ब्याजीका मुद्दा, अन्य ठगीका मुद्दा, यी सबै मुद्दाबाट चाहिँ यदि जनतालाई न्याय दिने हो भने त यो व्यवस्था तपाईँले भनेअनुसार पहिलो लेयर, दोस्रो लेयर, तेस्रो लेयर त टोटल्ली जोडिएको छ।
छ नि त, हो त,
अब यी तिनवटा लेयर नजाने बेलासम्म या अबको नै 100 वर्षसम्म पनि यही व्यवस्थामा रहने हो भने त कुनै पनि पीडितले न्याय पाउने अवस्था त बनेन।
होइन? हो, समस्या त्यही हो नि त। किनकि अहिले न्यायको कुराहरू छ, किनकि न्याय भनेको यही हो नि त। जुन हामीले सहकारी कुरा गऱ्यौँ नि, एउटाले मुद्दा चलाएर मात्रै रविजीले गल्ती गर्नुभयो होला, ठिक छ, भोलि त अदालतले हेर्छ, त्यो छोडाइदियो त्यसलाई साइडमा, उहाँ मात्रै हो त। हामीले त ठुलो कुरा गऱ्यौँ नि, 88 अरबको मात्रै होइन कि हामीले त 3 खरबको कुरा गर्दैछौँ, त्यहाँ कसले हेरिदिने? र हिजोसम्म त के थियो, सहकारीका मान्छे सङ्गठित भएका थिएन, अहिले त सहकारी र उसको पनि आन्दोलन चलिरहेको छ नि बाटोमा, होइन? यो के भन्छ लघुवित्तको पनि आन्दोलन चलिरहेको छ। यो सङ्ख्या बढ्दै गयो भने यदि तपाईँले टाइममा सम्बोधन गर्नु भएन भने यो त के हो भने सानो घाउ हो नि त। सानो तपाईँ घाउ छ, घाउमा तपाईँले औषधि लगाउनु भयो भने सानो घाउ छिटो ठिक हुन्छ। यदि तपाईँले कोटाउँदै गएपछि घाउ ठुलो हुने हो, यो त भोलि दिन ग्याङ्ग्रिन हुन्छ नि त्यो त। यो समस्या भनेको त्यही हो। यो सरकार सडकमा छन्
आज शिक्षकहरू सडकमा छन्। शिक्षकहरूले केसम्म भन्यो भने जस्तो अधिकांश शिक्षकहरू त कुनै न कुनै पार्टीमा सदस्यता लिएकै छन्, यो त प्रश्न छ। र उनीहरूले के भन्यो भने त्यहाँ हामीले देखियो शिक्षकको आक्रोश, पार्टीको सदस्यता भनेको पार्टीको सदस्यता अब जलाइदिन्छौँ हामी, यो सरकार चाहिँदैन हामीलाई, हामी एमालेकै सदस्य भएर के भयो, शिक्षक महासङ्घ नै अब सडकमा ल्याउँछौँ। अब शिक्षकको आक्रोश हेर्नुहोस् न, यिनीहरूको सिंहदरबारभित्र, यिनीहरूको बालुवाटारभित्र हामी प्रवेश गर्छौँ, हामी कब्जा गर्छौँ, अब यिनीहरूलाई भोट दिएर के भयो?
होइन। तपाईँले भनेको कुरा मलाई आज बडा रमाइलो लाग्यो कि मैले सोसियल मिडियामा देखेको थिएँ। अहिले शिक्षकहरूले एउटा विज्ञप्ति निकालेछन् नि त, होइन? एमाले कुनै नेताले त्यो विज्ञप्तिलाई पब्लिक के भन्छ सेयर गर्नुभएको थियो र माथि अलिकति असन्तुष्टिको शब्द राखेर कि त्यो चाहिँ मैले विज्ञप्ति खोलेँ हेरेँ, मलाई रमाइलो लाग्यो कि त्यो विज्ञप्तिमा तपाईँको 8-10 वटा सङ्घ सङ्गठनहरू छन् कि सङ्घ सङ्गठन यो हुन्छ नि, एमाले पार्टीका, माओवादी पार्टीका, कङ्ग्रेस पार्टीका, के सन्देश दिन खोजेको कि यो के हो भनेपछि तपाईँले जब हरेक ठाउँमा यो प्रोफेसनल ठाउँमा तपाईँ राजनीति गर्नुहुन्छ नि, भोलिको दिन तपाईँको टाउकोमा आइपर्छ कि कर्मचारी पनि सङ्घ सङ्गठन बनाएको छैन भन्नुहोस् त, एकजना तपाईँ सर्व गर्न गाह्रो छ, होइन? एकजना तपाईँले उ गर्न गाह्रो छ। के हो यो? तपाईँले अरूलाई तहलाउनलाई गर्नुभएको हो हिजो, होइन? एकअर्का पार्टीलाई चाहिँ चेक एन्ड ब्यालेन्सको लागि गर्नुभएको हो, तर उहाँले रियलाइज के गर्नु भएन भनेपछि भोलिको दिन यो भालुको कम्पट हुन्छ कि यो सङ्घ सङ्गठन सबैमा छ नि त, वनको बनाएका छन्, निजामती बनाएका छन्, उसमा बनाएका छन्, होइन? बिस्तारै यो आउँदै गएपछि के भन्छ, तपाईँले सबै सम्बोधन तपाईँले गर्न सक्नुहुन्न नि त, भोलि दिन यो घाँडो हुन्छ। यो अहिले त्यही भइरहेछ,
जस्तो व्यवस्था परिवर्तनको कुरा चलिरहेको बेलामा चाहिँ जुन शक्तिले प्रत्यक्ष रूपमा देखिएर व्यवस्था परिवर्तन गर्छौँ भनेको छ, यदि त्यो शक्ति भोलि निष्क्रिय बनेर जोबाट अपेक्षा नै गरिएको थिएन, जोबाट सोचिएको नै थिएन, जस्तो सहकारी पीडितहरू लाखौँको सङ्ख्यामा छन्, अब यता शिक्षकहरूको आन्दोलन त्यस्तै छ, यी नसोचिएका व्यक्तिहरूबाट यदि शासकहरूलाई चाहिँ बर्खास्त गर्ने या सत्ताबाट चाहिँ लखेट्ने अवस्था नबन्ला भन्न पनि त सकिँदैन। यो
होइन भन्न सकिन्न हो। सरकार यसमा सचेत हुनुपर्छ मैले भनेको कि, किनकि अब यहाँ के भएको छ, असन्तुष्टि एकदम बढी छ। असन्तुष्टि पनि तपाईँले भन्नुभयो नि, समूह समूह, जस्तो तपाईँले सहकारी एउटा समूह भयो, होइन, शिक्षक एउटा समूह भयो, लगातार समूह समूहबाट असन्तुष्टिहरू आइरहेछ नि। मैले भन्न खोजेको त्यही हो कि किनकि यस्ता असन्तुष्टि भोलिको दिन कुनै खराब व्यक्तिले कहीँ क्यारी गरिदियो, होइन, कुनै यो त अनुहारको खोजी भइरहेछ नि त, कहिले कुनै अनुहार, कहिले कुनै अनुहार, तपाईँ तर समस्या कस्तो भइदियो भने सबै अनुहारले कुनै न कुनै वाद बोकेर आए, होइन, त्यो एक्सेप्ट भइरहेको छैन, सबैले एक्सेप्ट नगरेको भयो नि त। भोलिको दिन सबैले एक्सेप्ट गर्ने कुनै अनुहार आइदियो र भोलिको दिन क्यारी गरिदियो भनेपछि कहीँ खराब अवस्था आइदियो भने त्यसलाई कसले डिल गर्ने भन्नुहोस् त। त्यसले गर्दा सरकारले समयमा यो कुराहरू सम्बोधन गर्नुपर्छ। अब जस्तै पिएमको पनि हेर्नुहोस्, अस्ति ब्याङ्कबाट ओर्लिन साथ बडा पोजिटिभ कुरा गर्नुभयो उहाँले, शिक्षकहरूको आन्दोलन के हो के पनि होइन चुट्कीवाला कुरा गर्नुभयो। अहिले आएर यो त डिल गर्न सक्ने, यो सम्बोधन गर्न सक्ने अवस्था छैन नि त सरकारको पनि, होइन। टाइमली नगरेपछि के हुन्छ, समस्यामाथि तपाईँको मागहरू थपिँदै जान्छ कि। तपाईँले कुनै चिज सानो डिमान्ड तपाईँले समयमा फुलफिल गर्दै भयो भने त्यो डिमान्ड त्यहीँ थपिन्छ। तपाईँले त्यो डिमान्डलाई लमाएर गएपछि के हुन्छ, डिमान्डहरू थपिँदै जान्छन् कि। र अहिलेको अवस्था पनि त्यही हो, सरकारले टाइमली हरेक कुरालाई सम्बोधन गरेपछि टाइमली सकिन्छ। यदि तपाईँले लमाउनु भयो भने यहाँ फेरि थुप्रै इन्ट्रेस्टहरू जोडेर जान्छ। यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। फेरि
जस्तो पार्ट अफ the पोइन्टमा अनएजुकेटेड भएर पनि शासकहरूको दिमाग अलिकति कमजोर भएको हो त होइन भन्ने किसिमका पनि आज
कुनै अनएजुकेटेड मात्रै होइन, एउटा चिज के बुझ्नुपर्छ भने तपाईँको म एउटा मेरो त्यो चाहिँ क्लियर छ है, डिग्री मात्रै क्वालिफिकेसन होइन है। यो कुरामा म प्रस्तुत, तपाईँ ठुल्ठुलो वैज्ञानिकहरू हेर्नुहोस्, ती स्कुलका ड्रप आउटहरू छन् र अहिले पनि तपाईँ हेर्नुहोस् त यी छन् नि जति पनि अहिले अरबपतिहरू जम्मै स्कुलका ड्रप आउटहरू हुन् कि। र इभन तपाईँ उसमा गएर गुगलमा हेर्नुहोस् त, गुगलको नियरली 40% इम्प्लोइ 10 क्लास पास पनि छैन कि, पढे लेखेका छैनन् धेरै भन्नुहोस् त। त्यसले गर्दा मेरो भनाइ के भनेपछि पिएचडी गर्दै तपाईँ विद्वान हुने होइन। अहिले हाम्रो पिएम हेर्नुहोस् त, पिएमसँग तपाईँ डबल पिएचडी पोस्ट पिएचडी ल्याएर राख्दैन, कुरा गर्न सक्दैन उसले कि उहाँले सही कुरा गर्नु होला गलत कुरा एउटा कुरा भयो। तर एजुकेसन भनेको तपाईँको डिग्री मात्रै होइन कि। तर यहाँ के दम्बी भइदियो कि यिनीहरू, यो व्यवस्था हामीले ल्याएको हो होइन, यसलाई जोगाउने हामीले मात्रै हो, जनता होइन कि, हामीले जोगाउने हो। र यसको जुन के भन्छ मलाई खाने भन्छ नि हामीहरू, मलाई पनि हामी खाने भन्ने म गएँ कि जनता गौण भयो यिनीहरूको लागि होइन। जनता कहिले सम्झिन्छन्, मैले कुनै कविता पनि लेखेको थिएँ एकचोटि होइन, चुनावको बेला खोज्ने जनतालाई, त्यो पछि चुनाव सकेपछि फेरि नयाँ चुनाव हुन्छ नि, त्यो पछि माथि खोज्न थाले कि बिचमा जनताले यिनीहरूले बिर्सिन थाले कि जनताभन्दा माथि भए। र यो सबै हामीले ठेकेदारी सोचे यिनीहरूले। अहिलेको समस्या त्यही हो। र मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, बङ्गलादेशको कल्पना धेरै गर्छ, त्यो चाहिँ नहोस् म भन्छु कि।
जस्तो मुलुकको लागि राम्रो गर्छु भनेर शासकहरूले चाहँदैनन्, चाहेर पनि गर्न सक्दैनन् सर,
जस्तै कुनै यो चाहेर गर्न सही नचाहेको हो जस्तो लाग्छ मलाई कि।
नचाहेकै हो।
यदि तपाईँले चाहेको भनेपछि नेपाल सरकारमा हामीले काम गर्दाखेरि पनि हामीले देखेका छौँ वर्ल्ड क्लासका छन्, चाहे त्यो पुलिसमा होलान्, चाहे त्यो आर्मीमा होलान्, थोरै छन् सङ्ख्या, चाहे त्यो सिभिल ब्युरोक्रेसीमा होलान्, वर्ल्ड क्लासका मान्छेहरू छन्, वर्ल्ड क्लासका मान्छेहरू छन्। मलाई विदेशीहरूले पनि भनेका छन् भेट्दाखेरि, वर्ल्ड क्लासका मान्छेहरू छन् तिमीहरूका, ती मान्छे सेडोमा छन् के। यदि सरकारले चाहेको हो भनेपछि ती मान्छेलाई प्रायोरिटाइज गर्नु पर्दैन भन्नुहोस् त। ती मान्छेलाई तपाईँ कोठामा थन्काउनुहुन्छ, तर कसलाई ल्याउनुहुन्छ भनेपछि बदमासी गर्ने मान्छेलाई ल्याउनुहुन्छ, या पार्टीसँग नजिक भएका भान्जा बुहारी को नजिक छन् र जसले तपाईँको स्वार्थ सिद्धि गर्छ, गलत मान्छेलाई तपाईँले ल्याएर जिम्मा दिइराख्नु भएको छ कि
भनेको हिजोको राणाको जाने प्रवृत्ति त आज पनि दोहोरियो नि त सर।
होइन। राणाले त कहीँ न कहीँ राम्रो मान्छे पनि ल्याएको थिए, उनले त मान्छे सर्टिङ पनि गर्थे होइन। र राजाको टाइममा या राणाको टाइममा हामीले सुनेको व्यक्तिलाई नियुक्ति दिनुभन्दा पहिला जासुस पनि लाउँथे भन्ने सुनिन्थ्यो कि, त्यो मान्छेको क्यारेक्टर के हो कस्तो हो बुझिन्थ्यो पनि, किन राणालाई त आफ्नो सत्ता जोगाउनु थियो नि त, उनले बुझ्थे पनि। भिर्ता दिँदाखेरि पनि 10 थरीको बुझेर मात्रै भिर्ता दिन्थ्यो उनीहरूले होइन। अहिले त के भइदियो भनेपछि उनको स्वार्थपूर्ति कस्तो गर्ने, ती मान्छे गलत होस् यो मतलबै भएन कि, किनकि हामी हेरिरहेको छौँ नि त।
हो, अब ठ्याक्क मैले यहीँनिर जोड्न खोजेको कि हिजो राजाहरू चाहिँ एजुकेटेड थिए एक हिसाबले हेर्ने भने, पछिल्लो समयका राजाहरू त एजुकेटेड थिए नि त, तर अहिलेको नेताहरूमा चाहिँ एजुकेसनकै नभएको कारणले गर्दाखेरि अघि हजुरले भनेको कुरा चाहिँ हिजो राजा महाराजाहरूले जासुसहरू लगाउँथे, जासुसहरू प्रयोग गरेर त्यसको क्यारेक्टरको बारेमा स्टडी गर्न लगाउँथे। आज स्टडी नगर्नु भनेको त यो त अनएजुकेटेड फुल भएन नि त।
होइन, त्यो मान्दैन म, त्यो चाहिँ म अहिले पनि मान्दैन, किनकि एजुकेसनको लेभल हेऱ्यो भने तपाईँको अहिलेको राजनीतिमा तपाईँको एजुकेसन लेभल राम्रो छ कि। तपाईँले भन्नुभएको होला कुनै नेताहरूको एजुकेसन कम छ, मलाई के लाग्छ भने चाहिँ मैले भेटेको छु कति नेताहरूलाई जसको डिग्री छैन, तर मलाई के लाग्छ भने डिग्री नहुनु मात्रै ठुलो कुरा होइन रहेछ जस्तो लाग्छ कि उहाँहरूले भेटेपछि थाहा हुन्छ, किन हामीले धेरै भेटेको छौँ यो डिग्री नभएको, तर डिग्री भएकोभन्दा बढी नलेज पनि छ कि। तर दम्बी भइदिए, मैले भन्नु खोजेँ दम्बी भए, उनले टिका लगाइदिएपछि सक्यो, टिका लगाएपछि सक्यो। त्यसमा गएपछि के हुन्छ भनेपछि तपाईँले सही गलत छान्न सकिराख्नु भएको छैन, कसलाई प्रायोरिटाइज गर्ने हो तपाईँले प्रायोरिटाइज सही मान्छेले गरिराख्नु भएको छैन कि। अहिले पनि के छ, तपाईँले सही मान्छेलाई प्रायोरिटाइज गरे पनि मान्छे यहीँ छन्, किन सल्लाहकारको फौज राख्नु पर्यो होइन? तपाईँले किन तपाईँको खोजी खोजी नाता गोता या तपाईँको पहिला पार्टीका चन्दाका लिस्ट बोकेका मान्छे तपाईँले किन खोज्नु पर्यो भन्नुहोस् त होइन? यही खोज्नुहोस् त ब्युरोक्राटहरू जो कोही प्रति छन्। एउटा कर्मचारीहरू के हुन्छ, स्वार्थले गर्दा पार्टी पछि पछि लाग्छन् यिनीहरू, नत्र के हुन्छ भनेपछि कुनैका मान्छे होइनन् कि कर्मचारीहरू भन्छु म जहिले पनि भन्छु कि राम्रो मान्छे ल्याउँ कि सबैको लागि राम्रो मान्छे हुन्छन् तिनीहरू, जसको पालामै राम्रो मान्छे हुन्छन्। यी पार्टीहरूको हेर्नुहोस् त, यो सर्टेन नियुक्तिहरूमा हेर्नुहोस्, सरकारी कर्मचारीहरू पनि त्यही मान्छे डुलाएको देख्नुहुन्छ कि तपाईँहरूले, 10 ठाउँमा त्यही मान्छे डुलाएको देख्नुहुन्छ।
अबको विकल्प के हो त्यसो भए? अब हामी कसरी अगाडि बढ्न सक्छौँ?
अब केही पनि होइन, यो पोलिटिकल पार्टीभित्र जुन युथहरू छ उनीहरूले आफ्नो स्वर बलियो गर्नुपर्छ, एउटा कुरा त्यो भयो। र सरकारले यदि प्रायोरिटाइज चाहिँ राम्रो मान्छेलाई गरौँ कि, किनकि बाहिरबाट विदेशी ल्याएर तपाईँको देश कोही चलाइदिनेवाला छैन। सही मान्छेलाई सही ठाउँको सही के भन्छ right man in right place जुन भन्छौँ नि, नेपालमा छन् भन्छु म, थोरै छन्।
किनकि एकजना ल्याएर पनि धेरै परिवर्तन हुँदो रहेछ। त्यसको दुईवटा मात्र इक्जाम्पल हामीले हेऱ्यौँ भने चाहिँ एउटा कुलमान भए, कुलमानले गलत गरे सही गरे मलाई थाहा छैन, तर कुलमान आएपछि के भयो भने चाहिँ हामीले इन्भर्टर युज गर्नु परेन कि, त्यति एउटा कुरा त्यति भयो नि त। हामीले त बत्ती चाहिएको, बत्ती 24 घन्टा आउँछ हो, हामीलाई पुग्यो।
लोड सेडिङ त अहिले त बढिसक्यो सर।
कुलमानसँग अरू हाम्रो सरकारी छन्, उनले ठेकापट्टा के गरे, कसलाई दिए, के गरे मतलब छैन। एउटा त्यो। अर्को चाहिँ पञ्चायत कालदेखि जुन काठमाडौँको रोड वाइडनिङको इस्यु थियो नि, कसैले गर्न नसकेको, कसले गरे? हाम्रो भाइकाजी तिवारीले गरे। एउटा उनी डिई थिए, डी सेकेन्ड क्लास उपसचिव तहका मान्छे हुन् कि, एकजना मान्छेले पुरो ड्राइभले, उनीहरूको नाम त हामीले पहिला कसैले सुनेकै थिएन, हामी त चिन्थ्यौँ पहिला पनि, तर कसैले सुनेकै थिएन। बाबुरामले हात खडा गराए, उनले हात खडा गरेर म जिम्मा लिन्छु भने एक्लै गरिदिए, ड्राइभ गरिदिए। त्यसले गर्दा मैले भनेको हामीले विदेशबाट मान्छे ल्याउनु पर्दैन, यही छन् ती मान्छेहरू के, ती मान्छेहरूलाई प्रायोरिटाइज गर्नु। यहाँ गाह्रो छैन नेपाल, अहिले पनि गाह्रो छैन भन्छु म, होइन। त्यसले गर्दा के हो भनेपछि व्यवस्थापन यसरी गर्दाखेरि पनि अगाडि बढ्न सकिन्छ। यदि तपाईँ पुरानै आफ्नै के भन्छ यो पार्टीसँग जोडेका मान्छेहरूलाई खोज्नुहुन्छ, गलत मान्छेलाई ल्याएर दिनुहुन्छ भनेपछि भोलिको दिन अवस्था यस्तो होइन योभन्दा पनि खराब हुने त्यो पक्कै छ। त्यो त फेरि
जस्तो तिनवटा ध्रुवले नेपाललाई अहिले निहालिरहेको छ या तिनवटा ध्रुवले चाहिँ आँखा लगाइरहेको छ, यता चीन, यता भारत, उता अमेरिका। अब यो तिनवटै क्रीडास्थल त बन्ने होइन कतै नेपाल, एउटा चेस खेल्ने ठाउँ यी तिनवटा मुलुकहरूले लगायत अन्य केही ठुला मुलुकहरूको चेस खेल्ने बिन्दु त बन्ने नेपाल।
हो, यो
चाह्यो भने राजा ल्याएर राखिदिने, राजा फालिदिने, प्यादाहरू ल्याइदिने, प्यादाहरूको झगडा र हल्ला बनाइदिने, फेरि राजा ल्याइदिने। यो खेलमा चाहिँ यिनीहरू बाहिरबाट नै, जस्तो हामीले नेपालको राजनीति हेर्दाखेरि 1-2 वर्षको कुराहरू मात्र गरिरहेको हुन्छौँ, तर विदेशीहरूको चलखेल त वर्षौँ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछाडिको सोचेर आज काम गरिरहेको हुन्छन्।
लङ टर्म हुन्छ हो त।
यसले भोलि नेपाललाई चाहिँ आज जुन तरिकाको यो जस्तो अमेरिकाले फ्रड भन्नु, डोनाल्ड ट्रम्प आउँदा बित्तिकै, डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि नै दुर्गा प्रसाईले के भनेका थिए भने डोनाल्ड ट्रम्प कुर्सीमा बस्यो भने नेपालमा राजसंस्था आउँछ भनेर उनले उति बेलै भनेका थिए। अब यी यावत कुराहरू मिल्दै गर्दा, जोडिँदै गर्दाखेरि चाहिँ कतै ठुलो खेलको लागि चाहिँ बाहिरी आवरणमा डिप स्टेटको तयारी त भएको छैन।
फेरि एउटा कुरा हामी प्रश्न के बुझ्नुपर्छ भनेपछि जब हामी कमजोर हुन्छौँ, जब देश द्वन्द्वमा जान्छ होइन, द्वन्द्व भनेको तपाईँको जब द्वन्द्व हुन्छ नि भित्र, द्वन्द्व भनेको तपाईँ कुनै पनि हुनसक्छ। किन माओवादी द्वन्द्वमा हामीले हेरेनौँ कति विदेशी संस्थाहरू यहाँ आएको थिए भन्नुहोस् त। नेपालमा तपाईँ होटल पाइन्थेन कि, यति हजारौँ विदेशी संस्था आएको थिए, काठमाडौँको होटलहरू भरेका हुन्थे, कसले के गरिरहेछन्, कुन स्वार्थमा आएको छ के पनि थाहा छैन कि त्यो विदेशीहरू छिर्छन् यहाँ। र अहिले पनि के छ भनेपछि यदि तपाईँको पार्टी दुईवटा पार्टीहरूभित्र द्वन्द्व भयो, हामी नेपालीहरूभित्र द्वन्द्व भयो, बाटोमा देखिरहेको छ नि, यो द्वन्द्व बढ्दै गएपछि के हुन्छ, द्वन्द्व मिलाइदिने नाममा, फेरि यहाँ मोनिटर गर्ने नाममा, या यहाँ मानवाधिकार हनन भइरहेछ भन्ने नाममा, दुनियाँ नाममा चाहिँ स्वार्थ समूहहरू छिर्छन्। किन तपाईँले हिजो अस्तिको एउटा मैले हेरिरहेको थिएँ कि यो अमेरिकाको हेर्नुहोस् त कति लामो छ यो सिरिया, इराक, इरान लगायतका छवटा देशलाई कति लामो देशको छ, किनकि 5वटा देश सक्यो, छैटौँ देश पनि इरान बाँकी हो कि एक वर्ष हो नि त यिनीहरूको त देश सिधाउनु भनेको ठुला देशहरूले लामो 15-20 वर्षको स्टडी हुन्छ। यदि भित्रका शक्तिहरू टुटे, एकअर्कासँग मिल्न सकेन भनेपछि के हुन्छ, त्यही द्वन्द्वमा खेल्ने हो कि पार्टीको
हो, ठ्याक्कै नेपालमा नि आज गृहयुद्ध मचाउन खोजेकै जस्तो अवस्था देखिएको छ।
हो, त्यो अवस्था छ। किनकि पोलिटिकल पार्टीहरूभित्र बिचमा पनि अन्डरस्ट्यान्डिङ छैन र के भन्छ जमिन हो भने तपाईँको फुटेका छ हामीहरू, यो त भाइ फुटे गवार लुटे भने जस्तै हो नि त होइन। त्यसले गर्दा यसमा चाहिँ हामीहरू यो किनकि जबसम्म तपाईँ आफू बलियो हुनु भएन भनेपछि के हुन्छ भनेपछि यो तपाईँ कमजोर हुनु, बाहिरबाट कोही न कोही खेल्न आइहाल्छ। यो हामी हेरौँ न, यो घरमै हेरौँ न, यदि घरमा तपाईँ परिवार स्ट्रङ छ भनेपछि कोही पनि तपाईँको पर्खालभित्र पनि हेर्न सक्दैन कि। भित्र तपाईँ परिवार कमजोर भएपछि के हुन्छ, ढोका ढकढाउनेदेखि लिएर तपाईँको पर्खालदेखि जम्मै च्याउन थाल्छन्। यो कुरा चाहिँ यसैबाट बुझ्दाखेरि पनि हुन्छ।
जस्तो दोस्रो तेस्रो पुस्ताका नेताहरूले चाहिँ चाह्यो भने चाहिँ परिवर्तन हुनसक्छ या तिनीहरू चाहिँ फर्स्ट अघिल्लो लेयरमा आउनुपर्छ भन्नुभयो। तर हिजो व्यथिति भ्रष्टाचारको विरुद्धमा, सुशासनको विरुद्धमा, वाक स्वतन्त्रताको विरुद्धमा चर्को रूपमा बोल्ने गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई जस्ता व्यक्तिहरू त आज त पार्टीको एउटा दास भएर चुपचाप लागेर बस्नु परेको अवस्था छ नि।
फेरि यहाँको पार्टीको स्ट्रक्चर त्यस्तो भइदियो कि यो के भइदियो भनेपछि जुन पार्टीका माथिका चाहिँ ती सर्वेसर्वा भइदियो कि, किनकि आवाज त उठिरहेको छ नि त। किनकि गगन थापा पनि हामीले आवाज हेऱ्यौँ, के भन्छ रामकुमारी झाँक्री पनि आवाज हेऱ्यौँ, त्योपछि उनको आवाजले कसरी दबाइयो त्यो पनि हेऱ्यौँ, अहिले फेरि कराइराखेका छन् होइन। बिन्दा पाण्डेको आवाज हामीले सुनेको होइन भन्नुहोस् त, बिन्दा पाण्डेलाई पनि यी सबलाई चिन्छु कि म, बिन्दा पाण्डेजीको आवाज भन्नुहोस् त, हिजो केपी ओलीजीले होइन मैले कारवाही गरेको छैन भन्नुभयो होइन। त्यसले गर्दा के आवाज पनि आइरहेछ कि, तर आवाज के भइदियो भने छरेर सङ्गठित छैन कि आवाज यिनीहरूको। मलाई के लाग्छ भने चाहिँ तलका उनले बुझिरहेछन् र कुनै बेला यो आवाज पनि सङ्गठित होला। र कता कता मैले के देख्छु भनेपछि जुन युवाहरू छ नि विभिन्न पार्टीका, कहीँ न कहीँ एकअर्कासँग कम्युनिकेसन पनि भइरहेको छ यिनीहरूको। अब ती कम्युनिकेसनले कता लिएर जाने, पोजिटिभ जाने कि नेगेटिभ, भोलिको दिन दिनले देखाउला होइन, त्यसले राम्रो रिजल्ट ल्याउँछ कि भोलि दिनले देखाउला। तर के हो भनेपछि त्यो कुरा त्यो तहका नेताहरूले चाहिँ बुझ्नुपर्छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, पुग्यो मलाई भाइ, मलाई आउँदैन।
हस्, नमस्कार।
धन्यवाद।